के छ गाइज, मेरो नाम हो अजय मगर अनि स्वागत छ मेरो च्यानलमा। सो मैले चाहिँ एक वर्ष अगाडि एउटा भिडियो एडिटिङ कोर्स निकालेको थिएँ क्या, अनि त्यो कोर्समा चाहिँ अलमोस्ट 1000 स्टुडेन्ट भइसकेको रहेछ क्या होइन। अब अहिलेको जमानामा 1000 भ्युज भनेर किने जस्तो लाग्छ होइन, तर 1000 स्टुडेन्ट भनेर चाहिँ अर्कै कुरा रहेछ क्या। किनकि जुन स्कुलबाट मैले एसएलसी दिएँ नि, त्यो स्कुलमा नर्सरीदेखि क्लास 10सम्म प्लस टिचर गर्ने हो भने पनि 1000 पुग्दैन थियो क्या। I think around 400-500 हुन्थ्यो होला। अब 1000जना भने यति धेरै मान्छे हो कि सानतिनो हल हुन्छ नि, सानतिनो बार क्लबहरू त मजाले भरिदिन्छ क्या, अट्दा नि अट्दैन होला क्या, त्यतिजना हो क्या 1000जना भने। सो जतिजनालाई किनिदिनु भएको छ मेरो कोर्स होइन, तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन, किनकि तपाईँहरूले गर्दा नै जस मैले यसरी भिडियो बनाउन पाइरहेको छु अहिले होइन। त्यही भएर नै मैले दामी दामी अझ कोर्स बनाउनलाई चाहिँ मैले वर्कआउट गर्दैछु, रिसर्चहरू गर्दैछु होइन, के दामी हुन्छ, कसरी सकिन्छ भनेर। तर एट the mean time मैले पनि केही न केही तपाईँहरूलाई दिनु पऱ्यो नि त फेरि त होइन, त्यही भएर चाहिँ मैले क्र्यास कोर्स लिएर आएको छु। सो यो भिडियो चाहिँ होइन एउटा क्र्यास कोर्स हो क्या, डाभिन्ची रिजल्भमा तपाईँले कसरी भिडियो एडिट गर्न सकिन्छ भनेर। यो भिडियो हेरेर पुग्छ, अरू केही चाहिँदैन। यो भिडियो हेरेर तपाईँले जस्ट भिडियो एडिटिङ के हो, कसरी गर्न सकिन्छ भनेर सक्नुहुन्छ। अनि नर्मल सानतिनो भ्लग, टिकटक यताउता त मजाले एडिट गर्न सक्नुहुन्छ क्या। अनि त्यसपछि पनि अझै डिटेलमा सिक्न मन छ भने चाहिँ अफकोर्स त्यो कोर्स अहिले पनि एभाइलेबल छ, मुनि लिङ्क छ होइन, त्यहाँ गएर किन्न सक्नुहुन्छ। अरू यदि यो भिडियो दामी लागेर म अरू तपाईँलाई हेल्पफुल लागेर हुन्छ नि, मलाई गिफ्ट दिन मन लाग्यो भने पनि अफकोर्स हुन्छ नि, म नाइ भन्दैन, तपाईँले किनिदिनुहुन्छ भने कोर्स होइन, म नाइ भन्दैन, अनि कर पनि छैन होइन जस्ट। अनि त्यही हो, नर्मली चाहिँ अब सबैजनालाई यो भिडियोले पुग्नुपर्ने हो, धेरैजनालाई चाहिँ। त्यही हो, ढिलो नगरिकन अब सुरु गरौँ है त। सुरुमा त अब हामीसँग सफ्टवेयर हुनु पऱ्यो, डाभिन्ची रिजल्भ। यदि तपाईँहरूसँग अलरेडी छ भने त यो भिडियो स्किप गर्दा हुन्छ, तर यदि छैन भने चाहिँ कहाँबाट डाउनलोड गर्ने अनि कसरी इन्स्टल गर्ने भनेर सिकाउँछु है त। सुरुमा ब्राउजर खोल्नुहोस् आफ्नो, मेरो चाहिँ यहाँ सफारी खोलेँ म्याक भएर। यदि तपाईँ विन्डोज हुनुहुन्छ भने गुगल क्रोम अरू जुनसुकै ब्राउजर खोल्नुहोस् अनि डाउनलोड डाभिन्ची स्टुडियो रिजल्भ भनेर हालिदिनुहोस् होइन गुगल सर्चमा। त्यसपछि आउँछ डाभिन्ची रिजल्भ 18 स्टुडियो भनेर क्लिक गर्नु, यो पेजमा आउँछ। अब यो पेज चाहिँ अहिले मैले रेकर्ड गर्ने बेला यस्तो छ होइन, तर अब एक वर्षपछि अरू अलिक टाइमपछि हेर्दै हुनुहुन्छ भने अलिक डिफ्रेन्ट हुनसक्छ, तर मेन प्रोसेस सेम नै हुन्छ। यहाँ जाने, फ्री डाउनलोड now छ, क्लिक गर्ने। अब यहाँ दुईवटा छ, एउटा फ्री भर्जन हो, एउटा स्टुडियो भर्जन हो। स्टुडियो भर्जनको लागि चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ होइन, अनि यसको चाहिँ एकचोटि किन्ने, अनि एकचोटि किनिसकेपछि तपाईँलाई लाइफ टाइम फ्री अपडेट पाउँछ क्या। अनि यो किन्ने तरिका चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ तपाईँले अनलाइनमा अब डलर कार्डबाट किन्न मिल्छ, अरू तपाईँको कोही मान्छे बाहिर हुनुहुन्छ भने उनीहरूलाई किनिदियो भन्न मिल्छ होइन। अनि उनीहरूले किनेर पछि चाहिँ एउटा सिरियल की पाउँछ क्या, अनि त्यो सिरियल की हालेर चलाउने हो। अरू तपाईँले ब्ल्याक म्याजिकको कुनै क्यामेराहरू किन्नु भएको छ, अरू कुनै सामानहरू किन्नु भएको छ भने चाहिँ त्यो सामानहरूसँग पनि एउटा फ्री सिरियल की आउँछ क्या। यदि तपाईँहरू साथीहरूसँग एक्स्ट्रा छ भने उनीहरूसँग माग्दा पनि हुन्छ होइन। अनि यदि त्यो छ भने चाहिँ डाभिन्ची रिजल्भ स्टुडियो 18 किन्नु अरू डाउनलोड गर्नु। यदि छैन अब भने चाहिँ अहिलेको लागि यो फ्री भर्जन युज गर्दा नि हुन्छ। फ्री भर्जनमा नि अति धेरै युजफुल कुराहरू छ होइन, बिगिनरको लागि मोर देन इनफ हो। यदि तपाईँले म चाहिँ होइन सिरियसली नै भिडियो एडिटिङमा लाग्नु छ भन्नुहुन्छ भने चाहिँ म चाहिँ यो डाभिन्ची रिजल्भ स्टुडियो भर्जन चाहिँ रेकमेन्ड गर्छु। अब यहाँनिर छ म्याक ओएक्स, विन्डोज, लिनक्स, तपाईँ कुनमा हुनुहुन्छ त्यही अनुसारको डाउनलोड गर्नुहोस्। यदि एप्पल म्याक चलाउनु भएको छ भने म्याक ओएक्स, यदि विन्डोजमा चलाइरहनु भएको छ भने विन्डोज होइन। अनि त्यही नै हो। म चाहिँ स्टुडियो भर्जन देखाउँछु होइन। So studio version Mac OS download गर्छु। त्यसपछि यस्तो आउँछ, यसलाई स्किप गरिदिएर डाउनलोड अन्ली गर्नुभयो भने हुन्छ। अनि यो आउँछ होइन, अनि आफै डाउनलोड हुन्छ। यदि डाउनलोड भएन भने यो क्लिक गर्नुभयो भने पनि फेरि डाउनलोड हुन्छ। मेरो चाहिँ यहाँ डाउनलोड प्रोसेस सुरु भइसक्यो। फ्री भर्जन पनि हेरौँ त, फ्री भर्जनमा पनि गयो होइन। फ्री भर्जनमा चाहिँ तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ क्या। सो यहाँनिर आफ्नो इन्फर्मेसन भरिदिनु होइन, जस्तै कि अब अजय थापा कम्पनी एजेटिएम लेखिदिउँ। यहाँनिर आफ्नो इमेल तपाईँले भर्दा हुन्छ। म चाहिँ यत्तिकै अहिले एउटा जे पाइ त्यही इमेल भरिदिएँ। फोन नम्बर पनि एउटा जे पाइ त्यही 98 होइन, नेपाल सिटी ललितपुर लेखिदिन्छु। अनि रेजिस्टर एन्ड डाउनलोड गर्ने, फेरि आउँछ होइन। अनि यो भइसकेपछि हामीले फ्री भर्जन पनि यसरी डाउनलोड गर्न सक्छौँ। अब मेरोमा दुइटै डाउनलोड भइरहेछ। यति बेला 18.1.4 भर्जन चलिरहेछ। तपाईँहरूले यो भिडियो हेर्दाखेरि यसको नयाँ भर्जन पनि आइसकेको हुनसक्छ, त्यो चलाउँदा नि हुन्छ है। एकछिन डाउनलोड हुँदै गर्दाखेरि हेरौँ है त। फ्री भर्जनमा तपाईँको एडिटिङ गर्न मिल्छ, कलर गर्न मिल्छ, तपाईँको भिएफएक्सहरू गर्न मिल्छ, मोसन ग्राफिक्स गर्न मिल्छ, अडियो पनि गर्न मिल्छ होइन। तर लिमिटेसन चाहिँ मेन केमा आउँछ भन्दाखेरि तपाईँको 8 बिट भिडियोहरू मात्रै सपोर्ट गर्छ क्या। यदि तपाईँको नयाँ क्यामेराहरू छ जस्तै कि सोनी A7S थ्रीहरूमा आजकल 10 बिट भिडियोहरू सपोर्ट हुन्छ नि त होइन। अनि जस्तो कि GH5मा पनि 10 बिट भिडियोहरू खिच्छ, त्यस्तो भिडियोहरू चाहिँ यो फ्री भर्जनमा सपोर्ट गर्दैन। अनि म्याक्सिमम् FPS भनेको 60 FPS गर्दो रहेछ, त्यो पनि 4K सम्म। तर यसमा मल्टी युजर कोलाबोरेसन अनि HDR grading चाहिँ सपोर्ट गर्दो रहेछ। अब यो स्टुडियो पेड भर्जनमा चाहिँ फ्री भर्जनमा हुन्छ जे जे सबै हुन्छ, प्लस अब यसको न्युरल इन्जिन छ होइन, अनि टन्नै एक्स्ट्रा इफेक्ट्सहरू, नोइज रिडक्सन, फिल्म ग्रेन, ब्लरहरू, के के इफेक्टहरू छ टन्नै अति इम्पोर्टेन्टहरू। अनि भिडियो पनि तपाईँको 10 बिटभन्दा माथि अनि 120 फ्रेम्स पर सेकेन्ड होइन, रिजोल्युसन पनि यो 4K भन्दा धेरै सपोर्ट गर्छ। ओके, मेरोमा दुइटै डाउनलोड भयो, यसरी आउँछ। यदि म्याकमा हुनुहुन्छ भने यसरी आउँछ होइन, यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने जिप फाइल हुनसक्छ .zip, त्यसलाई एक्सट्र्याक्ट गरेपछि त्यहाँनिर अनि यस्तै एउटा सेटअप फाइल आउँछ क्या .exe, अनि त्यो खोलेर इन्स्टल गर्नुहोस् है। यो दुईवटा फाइलमा अब कुन चाहिँ हाल्ने हो तपाईँले त्यही अनुसार हाल्नुहोस्। स्टुडियो भर्जन छ भने स्टुडियो हाल्नुहोस्, फ्री छ भने फ्री हाल्नुहोस्। म चाहिँ स्टुडियो हाल्छु। यस्तो आउँछ, इन्स्टल गर्ने, एकछिन कुर्ने, okay, continue continue continue, agree, install. अब यहाँ चाहिँ तपाईँको हाल्नु होइन। ओके, इन्स्टलेसन भयो, सक्सेसफुल भयो, क्लोज गरिदिउँ, मुभ टु ट्र्यास गरिदियो हुन्छ, क्लोज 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 है। अब यसलाई पनि इजेक्ट गरिदियो हुन्छ, त्यो एउटा ब्ल्याक म्याजिक भनेर आफै आउँछ क्या म्याकमा चाहिँ। अब डाभिन्ची रिजल्भ भनेर सर्च गऱ्यो भने आउँछ, इन्टर थिचौँ। स्टुडियो भर्जन चाहिँ यसरी स्टुडियो भनेर लेखेर आउँछ, फ्री भर्जनमा चाहिँ स्टुडियो लेखेको हुँदैन। ओके, मेरोमा चाहिँ अलरेडी पहिला इन्स्टल थियो अनि प्रोजेक्ट फाइलहरू भएको भएर अपडेट मात्रै भयो। तपाईँहरूकोमा चाहिँ एउटा एक्स्ट्रा स्क्रिन आउँछ होइन, त्यहाँ फिचर्सहरू देखाएर अनि कन्टिन्यू गरेपछि खोल्छ है त। यसरी चाहिँ तपाईँहरूको मेसिनमा पनि अब डाभिन्ची रिजल्भ इन्स्टल भयो। ओके, I hope अबसम्म त तपाईँहरूको डाभिन्ची रिजल्भ इन्स्टल भइसकेको छ होइन। हामी सुरु गर्छौँ है त। सो ओके, डाभिन्ची रिजल्भ खोल्दाखेरि चाहिँ सुरुमा यस्तो आउँछ। सो हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भन्दाखेरि सुरुमा चाहिँ यहाँ प्रोजेक्टहरू तपाईँको ओपन हुन्छ नि, त्यो चाहिँ यहाँ हेर्न मिल्छ। अब अहिले त कुनै प्रोजेक्टहरू छैन, तर यदि तपाईँको कुनै प्रोजेक्टहरू छ भने चाहिँ यहाँ देखाउँछ होइन। अनि यस्तो गऱ्यो भने चाहिँ तपाईँको यहाँनिर डाटाबेसहरू हुन्छ क्या, जुन अहिले तपाईँलाई चाहिएन, अहिलेलाई जस्ट लोकल डाटाबेस छ भने लोकलमै गर्नुहोस् होइन। अब मैले चाहिँ यहाँ नयाँ बनाएको छु डाभिन्ची कोर्स भनेर, तपाईँले यहाँनिर एड प्रोजेक्ट लाइब्रेरी गरेर नयाँ बनाउन सक्नुहुन्छ, तर अहिले त्यस्तो डिटेलमा जानु परेन अहिले। अनि हामी चाहिँ अहिले लोकलमा छौँ क्या। लोकल भनेको चाहिँ तपाईँको हार्ड डिस्कमा भएको प्रोजेक्ट। नेटवर्क भनेको चाहिँ यदि तपाईँको अब अफिसमा अरू कम्प्युटरहरू पनि अब ल्यानद्वारा अब अरू कुनै नेटवर्कमा कनेक्ट छ भने चाहिँ त्यसरी पनि अब एउटै प्रोजेक्टमा दुई तिनजना एकैचोटि काम गर्न पनि मिल्छ। अनि क्लाउड भनेको चाहिँ यदि म यहाँ छु, मेरो साथी अब युएसमा छ अरे, तर हामी दुवैजनासँग सेम फाइल छ भने हामी दुवैजनासँग एकैचोटि एउटा प्रोजेक्टमा काम गर्न मिल्छ। त्यो पनि अब पछि हामी हेरौँला होइन, तर अहिलेको लागि चाहिँ सिम्पल हामी लोकल प्रोजेक्ट सुरु गर्नेछौँ है त। यहाँ न्यू प्रोजेक्ट क्लिक गर्नुहोस्, यसको नाम एली लेसन 1 अर जे मलाई लाग्छ त्यो लेखे हुन्छ होइन। अनि क्रिएट गर्ने। सुरुमा हेर्दा अलिकति कन्फ्युजिङ हुन्छ, तर हामीलाई चाहिँ यो यहाँनिर ट्याबहरू छ क्या यस्तो, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेजहरू हुन्छ। जस्तै कि फर्स्ट ट्याबमा गऱ्यो भने यो चाहिँ मिडिया पेज भयो क्या, यहाँ चाहिँ तपाईँले फाइलहरू लिएर आउने अनि फाइलहरू म्यानेज गर्ने ठाउँ भयो। यो भनेको कट पेज भन्छ, यहाँ चाहिँ तपाईँले फाइल्सहरू काट्ने, भिडियोहरूलाई काट्ने हुन्छ नि। तर हामी चाहिँ खासै यो धेरै युज गर्दैनौँ, त्यही भएर एकैचोटि हामी यहाँनिर एडिट पेज जान्छौँ। हाम्रो म्याक्सिमम् काम चाहिँ यो एडिट पेजमा हुन्छ होइन। त्यसपछि छ यहाँनिर फ्युजन। फ्युजन भनेको चाहिँ डाभिन्चीको आफ्टर इफेक्ट्स जस्तो हो, अलिकति स्पेसल इफेक्टहरू अनि कम्पोजिट गर्नु पऱ्यो भने, अलिक एडभान्स स्पेसल कुनै एउटा इफेक्ट बनाउनु पऱ्यो भने, ट्रान्जिसनहरू बनाउनु पऱ्यो भने चाहिँ हामी यहाँबाट बनाउँछौँ होइन। अनि यो छ कलर पेज, यहाँ चाहिँ कलर गरिन्छ होइन। लाइक कुनै पनि एउटा क्लिपलाई अब नर्मली प्रिमियर प्रोमा अरूमा चाहिँ हाम्रो सानो एउटा ट्याब हुन्थ्यो, त्यहाँनिर हाम्रो कलर मिलाउन मिल्छ भने चाहिँ यहाँ डाभिन्ची रिजल्भमा चाहिँ यसको बेस्ट कुरा नै यही हो क्या, कलरमा यति धेरै कुरा गर्न मिल्छ होइन। यहाँनिर गयो भने सुरुमा चाहिँ एकदम कन्फ्युजिङ लाग्छ क्या, यहाँ कति धेरै बटनहरू छ होइन, कति धेरै कुराहरू छ, त्यो तर हामी बिस्तारै हेर्नेछौँ होइन, हामी नआत्तिकन बिस्तारै हेर्नेछौँ होइन। अनि जस्ट आनन्दसँग म तपाईँलाई बुझाउनेछु। यो फेयर लाइट भनेको चाहिँ यहाँ चाहिँ तपाईँको सानो एउटा डिजिटल अडियो वर्क स्टेसन हुन्छ नि, यहाँ चाहिँ तपाईँको अडियोमा काम गर्ने कि अडियोको लागि भनेर बनाएको एउटा छुट्टै पेज हो। यहाँनिर तपाईँले एउटा सानो मिक्सिङदेखि मास्टरिङहरू यहाँ गर्न मिल्छ। म्युजिक बनाउन चाहिँ मिल्दैन, तर मिक्सिङ मास्टरिङहरूसम्म गर्न मिल्छ। अनि यो लास्ट पेज भनेको चाहिँ रेन्डर गर्ने। यहाँ चाहिँ तपाईँको सबै फाइलहरू रेडी भइसकेपछि तपाईँले रेन्डर गर्नु पऱ्यो नि त। त्यो फाइललाई रेन्डर गरेर अनि तपाईँले डेलिभर गर्नु पऱ्यो नि त। सो यो पेज चाहिँ त्यसको लागि हो। सो सुरुमा हामी हेर्नेछौँ मिडिया पेज। यो चाहिँ स्टेप वाइज छ क्या। सुरुमा हाम्रो वर्कफ्लो पनि यस्तै हुन्छ नि त। सो यही अनुसारले बनाएको छ क्या। सुरुमा हामी फाइल इम्पोर्ट गर्छौँ, त्यसलाई काट्छौँ, एडिट गर्छौँ, कुनै स्पेसल इफेक्ट्स छ भने त्यो राख्छौँ, त्यसपछि कलर मिलाउँछौँ अनि अडियो मिलाउँछौँ अनि लास्टमा हामी डेलिभर गर्छौँ। सो त्यसरी चाहिँ डाभिन्चीले सोचेर बनाएको छ है। तर हामी यो प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हल्का सेटअप गर्नेछौँ है। I hope तपाईँहरूले फाइल्सहरू डाउनलोड गर्नुभयो होला, जुन त्यो डाउनलोड लिङ्क प्रोभाइड गरिएको थियो होइन। त्यसमा चाहिँ सर्टेन फाइल्सहरू छ, त्यो फाइल चाहिँ हामी अहिले युज गर्नेछौँ है त। किबोर्ड कस्टमाइजेसन जाने यो मेनु हेर्नु होइन। यो मेनु यदि तपाईँको यहाँ छैन भने विन्डोजमा I think फाइलको मुनितिर हुन्छ। सो किबोर्ड कस्टमाइजेसनमा जानुहोस्। यहाँ पनि सेम कुरा, यो तिनवटा यस्तो बटन हुन्छ होइन। त्यहाँ क्लिक गर्ने, इम्पोर्ट प्रिसेट गर्ने, अनि फेरि त्यही सेटिङ अप डाभिन्चीभित्र होइन, यहाँ AJTM keyboard shortcut.txt भन्ने फाइल छ, त्यो फाइल खोल्नुहोस्। अनि त्यसपछि सर्टकट की पनि हाम्रो तयार हुन्छ। यो चाहिँ मैले युज गर्ने सर्टकट की हो होइन, अनि म त्यही अनुसार सिकाउँछु। सो यति भएपछि चाहिँ हाम्रो अब एडिट गर्नलाई रेडी छ। अब हामी फाइल कसरी लिएर आउने सुरुमा त्यो हेर्छौँ है त। फाइल भन्नाले तपाईँको भिडियो, अडियो, ग्राफिक्सहरू जुनसुकै फाइल होस् होइन, त्यो कसरी लिएर आउनु पऱ्यो नि त सफ्टवेयरभित्र। सो त्यो कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ तपाईँको यहाँ मिडिया स्टोरेज भन्ने छ क्या। सो यदि तपाईँले यसलाई क्लिक गर्नुभयो भने त्यो जान्छ, अफ हुन्छ होइन। अनि तपाईँलाई फेरि यसलाई क्लिक गर्नुभयो भने त्यो आउँछ। त्यसरी नै यहाँ अरू अरू फिचरहरू पनि छ होइन। अडियो क्लिक गऱ्यो भने अडियो आउँछ, इन्सपेक्टर होइन, यताउता के के छ। सो अहिले हामीलाई चाहिने भनेको मिडिया स्टोरेज। मिडिया स्टोरेजमा क्लिक गर्ने अनि कुनै एउटा भिडियो हामी इम्पोर्ट गर्न ट्राई गर्छौँ है त। सो मैले फर्स्ट लेसन चाहिँ हाम्रो how to fry an egg छ होइन। सो त्यो चाहिँ हाम्रो यो फोल्डरभित्र यहाँनिर फुटेज छ, यसरी देखाउँछ है। हामीले यसलाई डबल क्लिक गऱ्यो भने यहाँ प्ले गर्न मिल्छ होइन, यहाँ फुटेज हेर्न मिल्छ। तपाईँले फुटेज हेर्नलाई यतिकै हभर गरेर यसरी गऱ्यो भने पनि यहाँ प्ले हुन्छ आफै होइन है त। अब यो फुटेजलाई अब हामीले तानेर यो मुनिको फाइल छ नि, यो मुनिको फाइल चाहिँ तपाईँको काम गर्ने एरिया हो क्या। जस्तै कि यहाँ मास्टर छ होइन, मास्टर भनेको तपाईँको मेन ठाउँ, काम गर्ने ठाउँ होइन। अब यहाँनिर हामी एउटा नयाँ बिन, नयाँ फोल्डर भने जस्तै हो क्या। बिन भनेको चाहिँ हामी एउटा नयाँ बिन बनाउँछौँ होइन। नयाँ बिनलाई नाम लेखौँ है त, फुटेज भनेर। त्यो फुटेजभित्र चाहिँ हामी अब सबै यो क्लिपहरू ल्याउनेछौँ। फाइल्सहरू लिएर आउनलाई चाहिँ तपाईँले यहाँनिर अब आफ्नो फुटेजहरू सेलेक्ट गर्ने होइन, यसरी सेलेक्ट गरे पनि हुन्छ, अर कन्ट्रोल ए हुन्छ नि, म्याकबुकमा कमान्ड ए थिचेर सबै सेलेक्ट गर्ने अनि खालि ड्र्याग गरेर यहाँ ल्याइदिए हुन्छ होइन। अलि टर्न चेन्ज गरौँ। अनि यहाँ ल्याएपछि हाम्रो यो फुटेज भन्ने फोल्डरभित्र अब यो हाम्रो भिडियो फाइल्सहरू आयो। अब यसलाई हेर्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट पनि छ। अब यसरी गऱ्यो भने यस्तो देखाउँछ होइन, यसको बारेमा इन्फर्मेसनहरू र थम्बनेल आउँछ। यो गऱ्यो भने थम्बनेल मात्रै आउँछ होइन, थम्बनेलको साइजहरू कत्रो बनाएर हेर्ने, सानो बनाउने कि ठुलो होइन, यहाँ सबै हेर्न मिल्छ। जस्तै अब अहिले यो क्लिक गरेर अब मेटा डाटा गऱ्यो भने यो फाइलको बारेमा यहाँ इन्फर्मेसन देखाउँछ क्या। अनि 119 एफपिएसमा रहेछ, 1080p file रहेछ होइन। सो यति भएर थाहा भयो होइन कति फ्रेम रेटमा खिचेको रहेछ, रिजोल्युसन कति रहेछ। सो त्यो कुरा हामीले यहाँबाट हेर्न मिल्छ। अब यहाँ अरू इन्फर्मेसनहरू पनि छ, कहिले रेकर्ड भएको यताउता, त्यो अब अहिले हामीलाई चाहिएन, हामीलाई जस्ट फाइल्स लिएर आयो पुग्यो होइन। अब यो पेजमा चाहिँ हामीले खालि फाइल म्यानेज मात्रै गर्ने हो क्या। अब सुरुमा हामीले यो फाइल म्यानेज गऱ्यो होइन। अब हामीलाई म्युजिक चाहियो अरे सपोज होइन, म्युजिकलाई फेरि मास्टरमा गयो, यहाँनिर नयाँ न्यू बिन गऱ्यो होइन, म्युजिक भनेर मैले एउटा फोल्डर बनाएँ। अब त्यो फोल्डर यहाँ सेलेक्ट गरेँ अनि यहाँनिर मैले तपाईँहरूको लागि दुईवटा म्युजिक राखिदिएको छु, त्यो दुईवटा म्युजिकलाई पनि ड्र्याग गरेर लिएर आऊँ। म्युजिक पनि सेम हो, तपाईँले यसरी गरेर सुन्न मिल्छ होइन। सो यो भयो तपाईँको चाहिँ फाइल इम्पोर्ट गर्ने तरिका। अनि फाइल म्यानेज गर्ने तरिका पनि यही हो। तपाईँहरूले यहाँनिर फोल्डर बनाएर हुन्छ नि, कसरी सजिलो लाग्छ त्यसरी बनाउने होइन। अब फुटेजभित्र पनि तपाईँले यसलाई अझ म्यानेज गर्न सक्नुहुन्छ। जस्तै कि अब फुटेजभित्र पनि अब यहाँनिर हामीले नयाँ बिन गऱ्यो, नयाँ बिनमा एउटा अब एक सर्ट छ अरे एउटा होइन, अर्को फुटेजहरू भनेको प्यान छ अरे, अर्को भनेको मसलाको भाँडा छ अरे सपोज होइन। अब हामीले यहाँनिर अन्डाको यो दुईवटा फुटेजलाई यो एकभित्र यसरी राखिदियो होइन। अब प्यानको फुटेजहरू, मसला दिइरहेको भाँडा फुटेजहरूलाई यहाँ मसलाको भाँडाभित्र राखिदियो। अब चाहिँ बाँकी सबलाई प्यानमा राखिदियो अरे होइन। अब हेर्न सजिलो भयो नि त, एकभित्र एकको फुटेज भयो, प्यानभित्र बाँकी सबै फुटेज भयो, मसलाको भाँडा। सो यसरी चाहिँ हामीले फाइल पनि म्यानेज गर्न मिल्यो। अब म्युजिकमा नि सेम कुरा होइन। यहाँनिर अब अरू कुराहरू पनि लिएर आउँ है त। मैले यहाँ ओभरलेहरू राखिदिएको छु कि, यहाँ ओभरलेमा पनि तपाईँको ग्रेन छ क्या। अब यो चाहिँ यसलाई चाहिँ ग्रेन भन्छ होइन, नोइज हुन्छ नि त्यो पहिला पहिला फिल्म क्यामेराको नोइज त्यस्तो खालको हो होइन। अर्को भनेको यहाँ ट्रान्जिसन छ। सो यसलाई पनि हामी यहाँ एउटा नयाँ फोल्डर बनाएर इम्पोर्ट गर्नेछौँ, ओभरले। अब अहिले ठ्याक्क भर्खरै मैले बनाउँदाखेरि यो म्युजिकभित्र गयो नि त यो फोल्डर होइन। अब यसलाई हामीले खालि ड्र्याग गरेर बाहिर ल्याउन मिल्छ, ड्र्याग गरेर मास्टरमा राख्ने अनि यो बाहिर आयो। अब यो ओभरलेभित्र चाहिँ हामीले यहाँनिरको हाम्रो ग्रेन होइन, यो अब ट्रान्जिसनहरू के के छ ल्याउने। अब अरू तपाईँको ग्राफिक्सहरू छ भने त्योहरूले पनि ल्याउँदा मिल्छ यसमा होइन। अहिलेलाई यसरी गरौँ। अनि अर्को भनेको हाम्रो एसएफएक्सहरू छ, साउन्ड इफेक्ट हुन्छ नि, यस्तो सिम्पल यो एउटा छ होइन। यसलाई पनि अब हामी यहाँ एसएफएक्स भनेर यसरी गरौँ। अनि अर्को भनेको भोइस ओभर छ,
र त्यसमाथि भाँडा राख्नुहोस्।
यो चाहिँ मैले भोइस ओभर गरेको थिएँ होइन, कसरी अन्डा फ्राई गर्ने भनेर।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस्।
अहिले त्यो हामी बनाउँछौँ। अहिलेलाई अब यसको लागि पनि नयाँ गरेर भिओ भोइस ओभर गरेर यहाँ हालेर होइन, ठिक छ।
त्यसपछि आफ्नो
सो हाम्रो यसरी भयो हाम्रो फाइल म्यानेज। अब हामीसँग के के छ अहिले, हामीसँग यहाँनिर फुटेज छ, अन्डाको फुटेज छ होइन, यहाँनिर अन्डा पाकिरहेको फुटेज छ, यहाँनिर नुन होइन, नुन यस्तो लिएको फुटेज छ, हामीसँग म्युजिक छ यहाँनिर हो। त्यसपछि हामीसँग यहाँ ओभरले छ ट्रान्जिसन दिनलाई, हामीसँग यहाँ साउन्ड इफेक्ट छ एउटा, हामीसँग यहाँ भोइस ओभर छ। सो यति भइसकेपछि चाहिँ हामीलाई अब एउटा सानो भिडियो बनाउनलाई सबै फाइलहरू हामीले ल्याइसक्यो, यति भएपछि पुग्छ। अब हाम्रो नेक्स्ट स्टेप भनेको एउटा सिम्पल भिडियो बनाउने। त्यसको लागि चाहिँ हामी एडिट पेजमा जानेछौँ। सो एडिट पेजमा गएपछि यस्तो छ होइन, यहाँनिर यो हो टाइमलाइन, यसलाई चाहिँ टाइमलाइन भन्छ क्या। यहाँ चाहिँ हाम्रो भिडियोहरू बस्छ। अब हाम्रो भिडियो प्ले हुँदाखेरि हाम्रो स्क्रिन चाहिँ यहाँ आउँछ। अनि जस्तै कि यो मिडिया पुल भन्छ क्या, मिडिया पुल चाहिँ अघिको फोल्डरहरू थियो नि, यो सबै यहाँ हेर्न मिल्छ क्या। यदि तपाईँ झुकेर यस्तो गरेर गायब भयो भने तपाईँले यहाँ क्लिक गरेर आउँछ होइन। अब यहाँ इफेक्ट्समा क्लिक गर्नुभयो भने यहाँनिर अरू इफेक्ट्सहरू छ के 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 होइन, ट्रान्जिसन, अडियो ट्रान्जिसन, यो पछि हेर्नेछौँ अहिले हामी। अहिलेलाई खालि मिडिया पुल क्लिक गर्ने होइन, यहाँ सानो सानो बटनहरू छ क्या, त्यो आफैले एक्सप्लोर पनि गर्नुहोस् होइन। सो अब हामीले भिडियो एडिट गर्नु पऱ्यो। सुरुमा त के गर्नु पऱ्यो, हामीले एउटा टाइमलाइन बनाउँछौँ होइन। यदि तपाईँहरू प्रिमियर प्रोबाट आउनु भएको छ भने चाहिँ सिक्वेन्स बनाउने भन्छ नि होइन, यसमा चाहिँ टाइमलाइन भन्छ क्या। सो हामीले राइट क्लिक गरेर क्रिएट न्यू टाइमलाइन गऱ्यो भने त्यो सिक्वेन्स बनाए जस्तै हो होइन। अनि अहिलेलाई अब युज प्रोजेक्ट सेटिङ्स नै गरिदिनु। यति भएपछि त्यही प्रिमियर प्रोमा सिक्वेन्स बनाए जस्तै हाम्रो एउटा टाइमलाइन बन्छ। अब टाइमलाइनको लागि हामी एउटा फोल्डर बनाउँ होइन, त्यो यहाँ हामी टाइमलाइन्स भनेर अनि यसलाई त्यहाँभित्र राखिदिउँ। हामी सकेसम्म एकदमै म्यानेज गरौँ क्या, ताकि सजिलो हुन्छ होइन। यो बानी अहिलेदेखि बसायो भने तपाईँहरू जतिसुकै ठुलो प्रोजेक्ट गर्नुहोस् होइन, एकदमै सजिलो हुन्छ। सो टाइमलाइनको नाम हामी राखौँ how to fry an egg. So यो अहिले खाली छ है, सुरुमा एउटा भिडियो ड्र्याग गरौँ है त के हुँदो रहेछ। तपाईँको भिडियो फाइल छ नि, यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्नु क्या, यस्तो देखाउँछ क्या, यता राख्ने कि यता राख्ने होइन। हामी यसलाई यतातिर लगेर यसरी राखिदिउँ। अब यहाँनिर देख्न सक्नुहुन्छ कि अब यहाँनिर हामीले प्ले गऱ्यो भने के हुन्छ हेर्नु त, स्पेस दिन्छौँ है त। सो स्पेस थिच्यो भने भिडियो प्ले हुँदो रहेछ होइन, त्यो थाहा भयो। अब तपाईँको यहाँनिर यस्तो रहेछ क्या फाइल, यहाँ भिडियो भनेर लेखेको छ होइन, यो माथिको चाहिँ भिडियो भयो।
अडियो भनेर लेखेको छ क्या, अडियो फाइल चाहिँ तल भयो। अब मैले यो फाइल रेकर्ड गर्दाखेरि चाहिँ सानो भोल्युम थियो क्यामेरामा, त्यही भएर यहाँनिर वेभ फर्म आएको छैन होइन। अनि यसलाई चाहिँ प्ले हेड भन्छ कि। सो यो जहाँ हुन्छ नि होइन भिडियोको त्यो पार्ट प्ले गर्छ क्या। हामीले यसलाई यसरी ड्र्याग गर्न मिल्छ क्या। यो गऱ्यो भने लास्ट भयो होइन। अब अहिले यहाँनिर लास्ट लास्टमा गएपछि आफै टाँसिन्छ क्या ए, किनकि हाम्रो यो म्याग्नेट अन छ क्या, स्न्यापिङ भन्छ क्या होइन। यसलाई अफ गऱ्यो भने चाहिँ बिस्तारै जानु मिल्छ क्या होइन। अब यो यहाँबाट उता गएपछि केही छैन, किनकि यहाँ खाली छ नि त, त्यही भएर यसले केही रिड गर्दैन क्या। यदि यहाँ अरू भिडियो भइदिएको भए चाहिँ यसले त्यहाँ प्ले गर्थ्यो होइन, तर यसले यो जहाँ छ नि त्यहाँनिर के छ भनेर देखाउँछ क्या। प्ले गर्दा सर गइरहेछ नि, त्यो भयो एकदम बेसिक कुरा होइन। यदि तपाईँहरूले मेरो सर्टकट की अघि नै मैले देखाएको जसरी राख्नुभयो भने तपाईँहरूले जेड थिच्नुभयो भने चाहिँ यसरी जुम हुन्छ क्या होइन टाइमलाइनमा, अनि एक्स थिच्नुभयो भने चाहिँ यसरी जुम आउट हुन्छ, अनि सिफ्ट जेड थिच्नुभयो भने चाहिँ होइन ठ्याक्कै यो यतिमा फिट हुन्छ, बुझ्नुभयो? Z zoom, X zoom out. तपाईँहरूले जुम गर्नलाई यसरी अप्सन र यसरी स्क्रोल गर्न मिल्छ होइन, तर मलाई चाहिँ यसरी जेड र एक्स नै सजिलो लाग्छ होइन। सो हामी फर्स्ट कट गरौँ है त। अब मलाई चाहिँ यो अन्डा, मलाई यो हात देखाउनु मन लागेन क्या, सो हात घुमेको देख्नु भएन होइन। सो यहाँदेखि सुरु गर्छु है त। यहाँदेखि सुरु गऱ्यो होइन। अब मलाई यहाँनिर काट्नु पऱ्यो क्या। यहाँ काट्नुलाई चाहिँ हामी के थिच्ने भन्दाखेरि डब्लु थिचेपछि अब हेर्नु है यहाँनिर दुई टुक्रा भयो। यहाँनिर यसरी जेड जुम गर्नु होइन, यहाँनिर यो नयाँ आएन, यो भनेको चाहिँ दुईवटा, यो भिडियो दुई टुक्रा भयो क्या। अब मैले यो सेकेन्ड भागलाई त यसरी मुभ गर्न मिल्छ क्या, यहाँ बिचमा जे राख्नु पनि मिल्छ होइन। अहिलेलाई त्यो नगरौँ। अब मलाई यो पार्ट चाहिएन कि, यो अगाडिको पार्ट हुन्छ नि, अब त्यसलाई हटाउनलाई के गर्ने त होइन, यो क्लिक गर्ने अनि डी थिच्ने। डी थिच्यो भने डिलिट मात्रै हुन्छ होइन, त्यहाँबाट हट्छ होइन, केही हुँदैन। तर मलाई चाहिँ के चाहिएछ भन्दाखेरि यो हटाउने पनि अनि यो भिडियोलाई लगेर यो खाली ठाउँमा भर्ने होइन। त्यो गर्नलाई चाहिँ यो क्लिक गर्ने अनि एस थिच्ने क्या। त्यो भएपछि अगाडिको भाग पनि डिलिट गर्छ अनि यसलाई यसरी ल्याएर राखिदिन्छ क्या, एस थिच्यो भने होइन, ताकि भिडियोको सुरुमा हाम्रो सिधै अन्डा घुमिरहेछ आफै, बुझ्नु भइरहेछ नि होइन। यो गर्ने अर्को तरिका पनि छ है। म एकदम सिम्पल कुराहरू भनिरहेको छु, तर यो सिम्पल कुराहरू भइसकेपछि नै पछि म एकदमै फास्ट फास्ट जानेछु होइन। सो यो सिम्पल सिम्पल कुराहरू चाहिँ एकदमै याद गर्नुहोस् है त। सो यहाँ क्लिक गऱ्यो होइन, अन्डा ठ्याक्कै यहाँ यो पोजिसनमा थियो होइन। अब मलाई यो पार्ट यहाँ यो प्ले हेडदेखिको यति पार्ट नै चाहिएको छैन क्या, यसलाई फास्ट एड गर्नलाई चाहिँ खालि क्यू थिच्दिने क्या। अघि हामीले काम सबै गरेको काम थियो नि त्यो अटोमेटिकली भयो क्या। अघि हामीले यहाँनिर यहाँ क्लिक गऱ्यो, डब्लु थिच्यो, डी यसलाई क्लिक गर्यो, फेरि डी थिच्यो, डिलिट गर्यो, अनि फेरि यसलाई यसो तान्यो नि। यो स्टेप चाहिँ जस्ट एउटा बटनले काम गर्छ, खालि यहाँ क्लिक गर्ने अनि क्यू होइन। अब यो सुरुको फ्रेम नै यही भयो क्या। ओके, मलाई यहाँसम्म मात्रै चाहियो 3 सेकेन्ड होइन, 3 सेकेन्डसम्मको मात्रै फुटेज चाहियो मलाई। यो पछिको के छ यत्रो धेरै बेरसम्म मलाई अन्डा घुमाएको चाहिएन होइन। सो 3 सेकेन्डसम्म जाने होइन, ठ्याक्कै 3 सेकेन्ड पनि हुनु परेन, जस्ट एउटा मार्कसम्म गयो होइन। अनि मलाई यो पार्ट चाहिएन। अब त्यही ओरिजिनल स्टाइलमा गऱ्यो भने फेरि डब्लु थिच्यो, यो क्लिक गर्यो, डी थिच्यो होइन, डिलिट भयो। तर त्यो नगरिकन अब हामीलाई यो प्ले हेड छ नि, यो जुन लाइन छ नि, यो लाइनभन्दा यताको भागै चाहिएन भनेपछि सिधै ई थिचिदिने होइन, गायब, अति इजी होइन। अर्को क्लिप लिएर आउँ है त, अर्को क्लिप पनि लिएर आउँ होइन यसरी। अब अघिको यो बटन थियो नि होइन, त्यो कति बेला काम लाग्छ भन्दाखेरि अब यहाँ ठ्याक्कै हामीलाई यसरी माउसले मिलाउनलाई अलिकति गाह्रो हुन्छ कि कहिले यस्तो गऱ्यो भने यसले यो भिडियोलाई खाइदियो नि त, त्यो ठ्याक्क नखाइदियोस् भन्नलाई चाहिँ अब यहाँ यो अन गर्ने होइन, अनि ठ्याक्क टाँसिन्छ कि होइन, टाँसियो। अब ठ्याक्क यो घुमिरहेछ होइन, अब घुम्दा घुम्दै अब ठ्याक्क मैले यो एङ्गलमा चेन्ज गर्नु पऱ्यो क्या, यो एङ्गलमा कता यतातिर हुन्छ नि। ल यहाँदेखि सुरु गर्ने भनेपछि फेरि के गर्ने, हामी डब्लु थिचेर डी थिचेर फेरि यहाँ क्लिक गऱ्यो अनि डी थिच्नु यसरी पनि सकिन्छ, तर यसरी नगरिकन यहाँ क्लिक गर्ने, क्यू थिच्ने होइन। त्यसपछि केही समय घुम्यो अनि लास्टमा चाहिँ मैले यो क्लिपमा के भएको छ भन्दाखेरि चाहिँ लास्टमा मैले अन्डा समातेर निकाल्छु क्या हो, मलाई यो बोकेको पार्ट चाहिँ चाहियो क्या। सो ठ्याक्कै यहाँनिर चाहियो मलाई होइन, यहाँ क्लिक गर्ने, यो बिचको पार्ट चाहिएन क्या मलाई। अब यो क्लिपको यो बिचको पार्ट चाहिएन भने चाहिँ मैले अब क्यू थिच्दिने होइन।
होइन। क्यू थिचेर के हुन्छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म सबै फाइल डिलिट गर्छ अनि त्यो बाँकी भागलाई चाहिँ यसले तानेर ट्याक्क ल्याइन्छ कि होइन। अब प्ले गरेर हेर म त सुरुदेखि है। अब यति यो भाग पनि चाहिएन, अब यो पछिको भाग पनि चाहिएन भने चाहिँ हामी ई थिचिदिने होइन। अब अलिकति जुम गरौँ न, जेड मैले जे जे थिच्छु यहाँनिर देखाउँछ होइन, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। यति मात्रै चाहिने रहेछ मलाई अझ यो भाग पनि चाहिएन भनेपछि मैले के गर्ने, अब ई। अब हेरौँ है त, यो पनि मलाई यहाँसम्म मात्रै चाहियो। अब के गर्ने त, ई थिच्ने होइन। फेरि हेरौँ है त, ओके यो पनि अलिकति बढी भयो। फेरि अब ई, यो प्ले हेडभन्दा यतापट्टि साइडको डिलिट गर्नलाई ई, प्ले हेडभन्दा यतापट्टि साइडको डिलिट गर्नलाई क्यू, बिचमा ठ्याक्क हाफ पार्नलाई डब्लु। तपाईँले किबोर्डमा हेर्नुभयो भने ठ्याक्क त्यही अनुसार मिलाएको छ क्या, तिनवटामा ठ्याक्क त्यसरी राख्ने होइन, क्युडब्लुई, अनि चट्ट लगाएर एडिट गर्ने। सो यसरी चाहिँ सिम्पल तरिकामा हामीले भिडियो एडिट गर्न मिल्छ। खालि हाम्रो भिडियो यहाँबाट लिएर आयो, यहाँ तान्यो, काट्यो होइन। यहाँ काट्ने पनि तरिकाहरू हुन्छ कि, अब जस्तै यो काट्यो होइन, अब यदि यसलाई तन्काउनु पऱ्यो भने के गर्ने त होइन, जस्तै अब जेड थिचेर जुम गरौँ होइन, यो पोइन्ट छ होइन। अब यो दुईवटाको बिचमा छ नि यस्तो आइकन आउँछ होइन, यहाँ क्लिक गर्ने अनि यसलाई यसरी सिधै चेन्ज गर्न मिल्छ क्या। जस्तै कि यहाँ भयो होइन, मलाई होइन अब यो अगाडिको फुटेज अलिकति थोरै, पछाडिको फुटेज अलिक लामो गर्नु पऱ्यो भने अब यसरी गर्न मिल्यो नि त होइन। अनि यसलाई यसरी ड्र्याग गरेर यसरी तानेर ल्याउन मिल्छ। सो एउटा बेसिक सिक्वेन्स बन्यो नि त। सुरुमा अन्डा घुमिरहेछ होइन, फेरि अर्को एङ्गलमा घुमिरहेछ अनि अन्डा लियो। यो फुटेज चाहिँ तान्न नै मिल्छ कि, यो एज छ नि, एजमा लगेर यहाँनिर हभर गरेपछि यो आइकन चेन्ज हुन्छ होइन। यहाँ क्लिक मात्रै गरेपछि यसले देखाउँछ क्या यो फुटेज कहाँसम्म तान्न मिल्छ भनेर क्या। सो यहाँसम्म चाहिँ यो फुटेज छ होइन, तर जस हुन्छ नि अब कहाँसम्म तान्ने त्यसरी गर्न मिल्छ। अब नेक्स्ट स्टेप के हुन्छ ल अन्डापछि अब हामीले प्यान, यहाँ अरू फुटेजहरू छ होइन, यहाँ अर्को एउटा फुटेज छ होइन। अब यो फुटेज हेर्नलाई पनि हामीले यहाँ यसरी माउस राखेर यसरी हभर गऱ्यो भने पनि हेर्न मिल्छ होइन। यहाँ क्लिक गर्नु पर्दैन, जस्ट खालि यहाँ माउस यहाँ माथि लाने मात्रै, अनि यसरी गऱ्यो भने फुटेज हेर्न मिल्छ होइन। अरू यसलाई डबल क्लिक गर्ने होइन, यहाँ आउँछ अनि स्पेस थिचेर प्ले गर्ने। ओके, मलाई ठ्याक्कै यहाँनिरदेखि यो छ नि, यो यसले सेलेक्ट गर्ने कहाँनिरदेखि हुन्छ नि। ओके, मलाई ठ्याक्कै आगो आउनुभन्दा अगाडिदेखि यहाँदेखि हुन्छ नि चाहियो फुटेज भनेपछि यहाँ आई गर्ने होइन। आई भनेको इन पोइन्ट भने जस्तै हुन्छ नि। यहाँदेखि चाहिँ मलाई फुटेज चाहियो कहाँसम्म भन्दाखेरि मलाई ओके यहाँसम्म भइपुग्छ भनेपछि यहाँ ओ गर्ने होइन। यहाँ यो यस्तो आयो नि। अब यति भएपछि तपाईँले यहाँनिर यहाँ दुईवटा अप्सन आउँछ क्या, यसरी यहाँ लानुभयो भने यो भनेको भिडियो मात्रै तान्ने कि होइन, यसरी गऱ्यो भने भिडियो मात्रै आयो नि। अघिसम्म हामीले तान्दाखेरि भिडियो र अडियो दुइटा आएको थियो भने अब यसको भिडियो मात्रै आयो कि, तर होइन मलाई यसको अब अडियो मात्रै चाहियो भने कि अडियो मात्रै तान्ने कि होइन, तर होइन अहिले मलाई दुइटा चाहिरहेछ भनेपछि यहाँनिर कुनै एरियामा क्लिक गरेर होइन यत्तिकै तान्यो भने अनि आयो। आएपछि हाम्रो स्न्यापिङ अन छ, त्यो भएर ट्याक्क टाँसिन्छ यहाँनिर होइन। है अब के छ भन्दाखेरि यो फुटेज चाहिँ मैले 120 FPS मा खिचेको होइन, भनेपछि यसलाई स्लो मोसन बनाउन मिल्छ क्या। यो 120 FPS मा खिचेको हो होइन, अब मलाई चाहिँ स्लोमो गर्नु पऱ्यो, यसलाई स्लो बनाउनु पऱ्यो होइन। अब कसरी गर्न मिल्छ भन्दाखेरि चाहिँ एकदम सिम्पल तरिका छ। यो फुटेजलाई सिलेक्ट गर्ने अनि आर थिच्ने होइन, एउटा यस्तो डायलग बक्स आउँछ कि चेन्ज क्लिप स्पिड होइन। अब स्पिड चाहिँ अब हामीले यसलाई 20% सम्म बनाउनु मिल्छ। अब त्यो भएपछि चाहिँ अब यसलाई अलिकति बढाउने क्या अब। तर अहिले के भइरहेछ भन्दाखेरि अब अडियो पनि त्यस्तै भइरहेछ कि, यसरी हभर गर्नुभयो भने होइन यो आइकन चेन्ज हुन्छ होइन कर्सर, अनि यसलाई यसरी ड्र्याग गरेर माथि लगायो भने भोल्युम तपाईँले बढाउनु मिल्छ क्या। अनि तपाईँले लाइभ त्यो भोल्युम चेन्ज भएको तपाईँले देख्न मिल्छ क्या त्यो ग्राफमै होइन। सो यतिको बनाऊँ है। तर मलाई खालि भिडियो मात्रै स्लो मोसन चाहियो, अडियो चाहिएन होइन। भनेपछि के गर्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ अडियो र भिडियो दुईवटा लिङ्क छ क्या, दुइटै एकअर्कासँग टाँसिरहेको छ होइन। अडियो लामो हुन्छ भने भिडियो पनि लामो हुन्छ, अडियो अरू भिडियो छोटो छ भने अडियो पनि छोटो हुन्छ होइन, ताकि त्यो मिसम्याच नहोस् भनेर। तर अहिलेलाई हामी यसलाई राइट क्लिक गर्छौँ अनि लिङ्क क्लिप्स छ क्या, यसलाई हामी अफ गर्छौँ होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो अरू क्लिपहरूमा सेलेक्ट गर्नुभयो भने भिडियो र अडियो दुइटै सेलेक्ट भइरहेछ नि होइन। यसको चाहिँ अब दुइटा छुट्टै छुट्टै भयो क्या, यो भिडियो छुट्टै भयो होइन, अनि तपाईँको यो अडियो छुट्टै भयो क्या। अब हाम्रो अडियोलाई चाहिँ हामीलाई ब्याक टु ओरिजिनल स्पिड चाहियो होइन, भनेपछि आर थिच्ने होइन। फेरि यो स्पिड 20 छ, हामी यसलाई 100 बनाउँछौँ होइन, चेन्ज गरिदिने। साउन्ड त यो राम्रो देख्यो नि त होइन। तर यो अडियोलाई अलिकति पछाडि तान्न मन लाग्यो क्या, यही स्पेसमा मैले यसरी तानेर होइन, यसलाई यस्तो गरेर यस्तो गर्न पनि मिल्छ होइन। तर योभन्दा बेटर तरिका छ क्या डाभिन्चीमा चाहिँ कन्ट्रोल जेड गर्ने होइन। सिम्पल तरिका के छ भन्दाखेरि टी थिच्ने होइन, अनि टी थिचेपछि चाहिँ यो कर्सर यसरी चेन्ज हुन्छ कि। सो यो पनि तिनवटा भागमा छ क्या, मुनि लग्यो भने यो अर्को अलिकति डिफ्रेन्ट छ आइकन होइन, माथि लग्यो भने डिफ्रेन्ट छ क्या। अब हामी मुनिको गऱ्यो भने चाहिँ यसरी क्लिप मुभ हुन्छ होइन, तर माथि आइकन यस्तो देखिँदाखेरि चाहिँ हामीले यसलाई यसरी गऱ्यो भने चाहिँ यसरी भित्र मात्रै चेन्ज हुन्छ क्या। यो क्लिप कहाँनिर छ यसको पोजिसन चेन्ज हुँदैन होइन, तर खालि क्लिपको भाग मात्रै चेन्ज हुन्छ क्या। यसलाई अलिकति यतातिर लिएर आउँ होइन, होइन ठिक छ। अब फेरि यसलाई नर्मल मोडमा ल्याउनलाई फेरि भी थिच्ने, भी थिचेपछि फेरि हामी नर्मल मोडमा आउँछौँ। हामी टी थिच्दाखेरि चाहिँ यो मोडमा गएको हो क्या, यो छ नि यो, तर भी थिच्यो भने फेरि यता। यसलाई चाहिँ ट्रिम एडिट मोड पनि भन्छ होइन, अर प्रिमियर प्रोमा भएको स्लिप टुल भन्थ्यो होइन, त्यही हो। तपाईँले यसलाई अडियोलाई मात्रै नगरिकन यसले भिडियो पनि काम गर्छ होइन। जस्तै कि टी थिच्यो होइन, अब यसको कन्टेन्ट हुन्छ नि, भिडियोको कुन भाग युज गर्ने भनेर चेन्ज गर्नु छ भने चाहिँ यसरी गर्न मिल्छ क्या। एउटामा फर्स्ट फ्रेम छ, एउटामा लास्ट फ्रेम छ क्या। तपाईँलाई फर्स्ट फ्रेम कुन चाहियो क्या छान्ने यहाँबाट, यस्तो गरेपछि ओके मलाई फर्स्ट फ्रेम यहाँ छ, लास्ट फ्रेम पनि यहीँ चाहियो होइन। यसरी फेरि दुइटालाई सेलेक्ट गर्न पनि मिल्छ, यसरी ड्र्याग गरेर होइन, हामीले दुइटालाई सेलेक्ट गऱ्यो अनि अघि जस्तै ई थिचेपछि फेरि त्यो भाग बाँकीको भाग क्रिएट भयो होइन। अब यसपछि मसँग अर्को एउटा फुटेज छ यहाँनिर होइन, यही ग्यास अन गरेको तर अलिक वाइडमा होइन। सो यो छ, अब यहाँ प्यान राखेको छ। अब ठ्याक्क हामीलाई पनि अघि जस्तै फेरि कहाँदेखि चाहियो होइन, मलाई यहाँदेखि क्लिप चाहियो, आई थिच्ने, कहाँसम्म चाहियो यहाँसम्म हो, फेरि ड्र्याग गर्ने, यहाँ लिएर आउने है। हेरौँ है त। ओके मलाई यहाँसम्म मात्रै चाहियो क्या, मलाई चाहिँ होइन अब यति भाग चाहिएन होइन, यहाँ सेलेक्ट गरेर ई थिच्दियो भने अब त्यो आफै काट्यो, ठिक छ। नेक्स्ट स्टेप के हुन्छ होला त क्या, नेक्स्ट स्टेप भनेको अफकोर्स अब अन्डा पकाउँदाखेरि तेल हाल्छ होइन। फेरि हामी अब यहाँ जानेछौँ होइन, यसलाई डबल क्लिक गर्नेछौँ फेरि, अनि ओके यहाँदेखि चाहियो होइन, फेरि यहाँ आई गर्ने, अर्को सेलेक्सन बनाउने क्या, आई गयो यहाँसम्म चाहियो। तपाईँ फेरि झुकेर यो पोइन्टलाई क्लिक गऱ्यो भने चाहिँ यसरी चेन्ज गर्न मिल्छ होइन, त्यही भएर यसो जानुहोस् होइन, अब कहाँसम्म चाहियो ओ गर्ने होइन। अब म अलिकति फास्ट फास्ट गर्न थाल्छु ल यो प्रोसेस। ओके बटर हालिसकेपछि तताउनु पऱ्यो। ओके यो दामी देखेर चाहिँ सो यहाँ आइथिच्यो होइन, हो त्यो दामी देख्यो होइन, यति मात्रै चाहियो। यसलाई फुल हेरौँ है त, फुल हेऱ्यो भने यहाँनिर अब अन्डा सन्डा पकाएको छैन अहिले, यति मात्रै हेरौँ है त गऱ्यो होइन। यो क्लिप पनि स्लो गर्नु पऱ्यो, तर मलाई साउन्ड स्लो गर्नु छैन, खालि क्लिप्स मात्रै स्लो गर्नु छ होइन। त्यो राइट क्लिक गर्ने, लिङ्क क्लिप्स गरेपछि दुइटा अनलिङ्क हुन्छ होइन, अनि यो मात्रै सेलेक्ट गर्ने, आर यसलाई 20% हानिदिउँ होइन है, दामी देख्यो नि। अब यतिकै एडिट गर्न मिल्छ होइन, तर मलाई चाहिँ अलिकति फिल आउनुलाई सुरुमा म्युजिक हालौँ है त, म्युजिक हालौँ अनि अलिकति फिल आउँछ कि है, हेरौँ है त। सो यहाँ दुईवटा म्युजिक छ होइन, म चाहिँ अहिलेलाई यो फर्स्टको म्युजिक युज गर्नु पर्ला जस्तो लाग्यो। अब यो अडियो फाइल मात्रै हो नि त होइन, त्यही भएर यसलाई क्लिक गरेर हामी यता अडियो भागमा लान्छौँ, अनि यहाँ मुनि लाने बित्तिकै अर्को एउटा अडियो ट्र्याक बन्छ क्या, अडियो 2 भनेर आयो नि, आफै आफै बन्छ क्या, अनि यहाँनिर खालि छोडिदिने होइन। अब हेरौँ त कस्तो देख्दछ।
है, नाइस देखिरहेछ नि होइन। मलाई यहाँ एउटा आइडिया आयो क्या, म्युजिकमा अब ट्याट ट्याट ट्याटमा चाहिँ मलाई जुम गर्न मन लाग्यो। म अब यो हेरेर अब यो अनुसार कट गर्छु क्या म्युजिकमा। ठ्याक्कै यो क्युमा एउटा यहाँ काटिदिउँ होइन, अनि एउटा फेरि अर्को फ्रेम यहाँ काटिदिउँ, फेरि यहाँ काटिदिउँ, अनि यहाँ काटिदिउँ है त। अब काटिसकेपछि अब यसलाई जुम कसरी गर्ने त होइन। अब जुम गर्नलाई चाहिँ अब यहाँनिर अप्सन चाहिँ कहाँ हुन्छ भन्दा यहाँ इन्सपेक्टर हुन्छ क्या। अब अहिले यो अन गरिसकेपछि अब यहाँ धेरै गजाङ गुजुङ भएको जस्तो लाग्यो भने एकछिन यो मिडियालाई अफ गरिदिने होइन। अनि यसलाई हामीले यहाँ यो एरो बटन हुन्छ कि, यो गऱ्यो भने यो मुनिसम्म आउँछ होइन, यो माथि गऱ्यो भने हाफ मात्रैसम्म मात्रै आउँछ। हामीलाई चाहिने चाहिँ अहिले यति मात्रै हो कि, यो ट्रान्सफर्म छ नि होइन, यो मात्रै चाहिने हो। त्यही भएर हामी यति मात्रै हेर्छौँ है त। यो फर्स्टको फुटेज क्लिक गरौँ, त्यसपछि हामी यसलाई 1.2 जति जुम गरौँ, फेरि सेकेन्ड क्लिप जाउँ होइन, यसलाई हामी 1.4 जस्तो जुम गरौँ। थर्ड क्लिप जाउँ, हामी यसलाई 1.4 1.6 जति जुम गरौँ। यसलाई चाहिँ हामी 2 नै गरिदिउँ न, होइन सरी 1.8 जस्तो गरौँ होइन, तर अलिकति हेरौँ है त कस्तो देख्दो रहेछ। राम्रो देखिरहेको छ होइन, तर मलाई इच कटमा अलिकति फुटेज हुन्छ नि, अलिकति डिफ्रेन्ट होस् जस्तो लाग्यो क्या। त्यही भएर हामीलाई अब यो कट त हामीलाई बिगार्न मन छैन नि त, ठ्याक्कै म्युजिक अनुसार यो कट होइन मिलिरहेको छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि अघिको स्लिप टुल युज गर्छौँ कि ट्रिम मोड होइन। सो टी थिच्छौँ हामी फेरि, अनि अलिकति हुन्छ नि यहाँ -4 देखाइरहेछ नि, भनेको 4 फ्रेम जस्तो हामी काटिरहेछौँ होइन। -4 भनेपछि यो -4 भन्दा धेरै हुनु पऱ्यो, -8 -12 -17 जस्तो गरौँ है त। अलिकति ऱ्यान्डम गरिदिउँ त। ओ आगो दामी देखिरहेछ। मलाई लागेको चाहिँ मेबी यो क्लिपमा चाहिँ अर्को एउटा फुटेज हुनुपर्छ होइन, अलिक डिफ्रेन्ट। सेम एउटै फुटेज मात्रै अब त्यो जुम भएर मजा आएन, त्यही भएर डी मात्रै थिच्छौँ होइन अहिलेको लागि। यहाँ अर्को फुटेज चाहियो। अब अर्को फुटेज कहाँ पाइन्छ हाम्रो फेरि मिडिया पुलमा होइन। ओके 72 भन्ने क्लिपमा चाहिँ होइन एउटा हाम्रो मैले बटरको यस्तो क्लोजअप खिचेको थिएँ क्या, ऊ दामी देखिरहेछ नि यो। सो यहाँ आइथी चाहिँ होइन, ओ यति मात्रै लिएर त भिडियो मात्रै लिएर है त अब। सो मैले के गरेँ भन्दाखेरि यहाँ एउटा सेलेक्सन बनाएँ अनि यो मात्रै थिचेर यता तानेँ क्या, ताकि भिडियो मात्रै चाहियो मलाई होइन। अनि मलाई यो स्लो मोसनमा चाहियो भने चाहिँ आर 20 होइन। ओके सो सेम मलाई यति भाग चाहिएन होइन, यहाँदेखि फुटेज सुरु हुनुभयो भने चाहिँ अब के थिच्दैन, यसलाई अझ क्लोजअप गरिदिउँ न त होइन, अलिकति यस्तो यस्तो। ओके हेरौँ है त, यो फुटेजमा अलिकति बटर नदेखा जस्तो लाग्यो होइन, होइन यो भयो। मेबी यो फर्स्ट क्लिप चाहिँ अलिकति स्टेप्समा नै होस्। म सकेसम्म म्युजिक अनुसार एड गर्न खोजिरहेको छु क्या। ओके ठिक छ। ओके यहाँसम्म ठिक छ है। ओके अलिकति फाइन ट्युन गरेँ है त।
अब यसपछि के हुन्छ होला, यसपछि अब हामी अन्डा फुटाउँछौँ। सो अन्डाको फुटाएको फुटेज अब कहाँ छ? ओके यहाँ छ। अब यसरी अन्डा ठ्याक्क हानेको छ होइन, 1 2 गरेर यसरी हालेको रहेछ। सो यसलाई ट्राई गरौँ त। ओके दुईचोटि हानेको राम्रो देखेन होइन। ओके यहाँसम्म फेरि क्यु यो गरेपछि होइन, अब हेरौँ, अब फेरि ओरिजिनल जाउँ। यो सर्ट फेरि दामी देखिरहेको छ। यो फुटेज चाहिँ मैले अब आफैले खिचेको भएर म यता त गइरहेको छु होइन, त्यो भएर मलाई थाहा छ। तर नर्मल चाहिँ अब स्टोरी बोर्डहरू के हुन्छ नि त। ओके यहाँ म्युजिकमा कट गर्नु पऱ्यो। ओके मलाई यो अन्डाको साउन्ड चाहियो होइन, तर त्यही अघि जस्तै भिडियो चाहिँ स्लो मोसन है, दामी देख्यो नि। हेरौँ त। ओके त्यसपछि अब नुन लिएको मसलाको भाँडा यति मात्रै चाहियो होइन। अनि फेरि ब्याक टु एग, नुन हालेको सर्ट चाहियो। ओके होइन, यो पनि स्लो मोसनमा चाहियो। अन्डाको साउन्ड राखिरहँ होइन, यसलाई अनलिङ्क गरौँ। अब यो ठाउँमा अडियो छैन नि त, यही अडियोलाई हामी तानेर ल्याइदिने क्या। अनि अर्को भनेको चाहिँ अब यो दुइटामा स्मुथ ट्रान्जिसन हुनलाई चाहिँ होइन, स्मुथ साउन्ड सुन्नलाई चाहिँ अब यहाँ ठ्याक्क राइट क्लिक गर्ने होइन, अनि एड क्रस फेड हानिदिने क्या, ताकि यो साउन्डदेखि यो साउन्ड सुन्दाखेरि चाहिँ स्मुथ साउन्ड सुनिन्छ क्या, थाहा नै हुँदैन क्या होइन। अब यसलाई चाहिँ स्लो गरिदिउँ, अलिक तानिदिउँ होइन। होइन अब यो एउटै फ्रेम भयो नि त धेरै। अब अर्को फ्रेम हेरेर मैले अन्डालाई यस्तो चला जस्तो छ के अरे, मैले दुइटा अन्डा बनाउनु लागेको थिएँ क्या, सुरुमा अन्डा बनाउँदाखेरि राम्रो लागेन होइन, अनि त्यही भएर मैले फेरि बनाउनु लागेको थिएँ होइन। यहाँ दामी राम्रो फुटेज छ हो। यो कुरा चाहिँ अब स्लो मोसनमा क्या, अन्डाको आवाज आओस् होइन, अनलिङ्क गरौँ राइट। देखो एकदम फास्ट हुन्छ क्या यो, बिस्तारै बिस्तारै। सुरुमा चाहिँ कन्फ्युजिङ हुन्छ होइन, तर त्यही अब राई आर अनि हुन्छ नि। अब यहाँनिर मैले के बोलेको छ होइन त्यो पार्ट चाहिएन, त्यही भएर म यसलाई टी थिचेँ होइन, अनि यसरी स्लिप गरिदिएँ क्या। ठ्याक्कै यहाँ भेट्छ नि त, त्यहाँसम्म चाहियो। यहाँ अझै यो मेरो बोलेको पार्ट आइरहेको छ होइन, यो यतिकै थाहा हुन्छ हेरेरै। सो त्यसलाई हटाइदिन्छु म, भयो भने यसलाई नै यसरी ल्याउँछु होइन यहाँ नि। सो मलाई चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि अब होइन, फेरि एकचोटि हेरेर त सुरुदेखि कस्तो भइरहेछ हाम्रो प्रोग्रेस। अब यहाँनिर पनि अघि जस्तै अब जुम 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 गरेर गर्न मिल्थ्यो नि त, यो ठ्याक्कै म्युजिकमा ट्यान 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 ट्यान, तर मान्छेले अब त्यही एक्सपेक्ट गर्छ क्या, फेरि सेम कुरा किन गर्ने होइन। अलिक डिफ्रेन्ट गर्नलाई चाहिँ अब यसमा हामी स्पिड ऱ्याम्प युज गर्छौँ। ओके यसमा चाहिँ अब हामी स्पिड ऱ्याम्प युज गर्छौँ अलिकति डिफ्रेन्ट बनाउनलाई। अब स्पिड ऱ्याम्प चाहिँ कसरी युज गर्ने त, यसमा सजिलो छ।
मलाई चाहिँ यहाँ स्लो मोसन छ होइन, अब स्लोबाट बिस्तारै लास्टमा यो पार्टमा चाहिँ लाइक फास्ट होस् क्या अन्डा होइन। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा यो एकछिन हटाइदिउँ होइन, हामीलाई टाइमलाइन लामो मजाले भ्यू हेरौँ होइन। तपाईँहरूले कन्ट्रोल are थिच्नुहोस् होइन, यस्तो आउँछ क्या, कमान्ड are यदि म्याकमा हुनुहुन्छ भने। यहाँ अहिले हामी 20% स्पिडमा प्ले भइरहेछ नि त यो होइन, तर मलाई चाहिँ यो पोइन्टदेखि चाहिँ नर्मल स्पिडमा आओस् जस्तो फिल भयो क्या। सो यहाँ के गर्ने भन्दाखेरि प्ले हेडलाई अब कहाँदेखि चाहिँ नर्मल आउनु मन छ होइन, त्यहाँ लाने क्या। अब मलाई चाहिँ यहाँ आऊ होइन, अनि यहाँ क्लिक गर्ने, एड स्पिड पोइन्ट गर्ने क्या, यहाँ यस्तो आयो क्या। तर अहिले यो पनि 20 छ, यो पनि 20 छ, यहाँ खालि एउटा पोइन्ट मात्रै बन्यो क्या। तर यो पोइन्टदेखि यतातिरको स्पिड चाहिँ अब कति राख्ने भनेर चाहिँ यहाँ सेलेक्ट गर्ने क्या, चेन्ज स्पिड टु होइन, कति अब 400 गरेपछि चाहिँ त्यो अलिकति अब क्लिप श्रिङ्क हुन्छ क्या, त्यही भएर यसलाई अलिकति फेरि तान्ने, ए सरी 400 होइन, चेन्ज टु 100 मात्रै, सरी 400 होइन हो, यो ठिक छ होइन। तर के भयो भन्दाखेरि च्याप्प आयो क्या, च्याप्प स्पिड चेन्ज भयो होइन, मलाई चाहिँ अलिकति स्मुथली चेन्ज होस् क्या। अब त्यो गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि सिफ्ट र आर थिच्ने होइन, अनि यहाँ यस्तो आउँछ क्या। अहिले जब रिटाइम फ्रेम भन्ने छ होइन, हामीलाई चाहिने चाहिँ रिटाइम स्पिड हो क्या। यो एरोमा क्लिक गर्ने अनि यहाँ रिटाइम स्पिड चाहिँ छान्ने होइन, यो रिटाइम फ्रेमलाई चाहिँ अफ गरिदिने। अनि यहाँ यो चाहिँ स्पिड चेन्ज यस्तो भइरहेछ क्या, सिधै आएर चाहिँ अनि झ्याप्प चेन्ज भयो क्या। यस्तो यतातिर क्लिक गर्नुभयो भने चाहिँ यसरी आउँछ फेरि होइन। यो डट छ नि, यो डटलाई क्लिक गर्ने होइन, अनि अहिले यो छ क्या, अब यसमा चेन्ज हुँदैन क्या होइन, अहिले स्मुथली चेन्ज भयो नि। अब अलिकति फास्टर हुन्छ नि, यो यहाँ यस्तो जाने होइन, यहाँ क्लिक गर्ने, यसलाई यस्तो तानेपछि यो अलिकति हुन्छ क्या। स्पिड फास्ट नै चेन्ज हुन्छ तर स्मुथली हुन्छ। अघि चाहिँ झ्याप्प भएको थियो भने अब चाहिँ अलिकति स्मुथली हुन्छ क्या होइन, अलिक राम्रो देख्यो नि त। अब फेरि अब यो भएपछि हामी यसलाई सिफ्ट are थिच्ने होइन, क्लोज हुन्छ, कन्ट्रोल are थिच्ने, त्यो पनि क्लोज हुन्छ, ब्याक टु नर्मल होइन। अनि यहाँ तपाईँले यसरी क्लिक गरेर यसलाई फेरि माथि ल्याउनु मिल्छ है, नाइस देख्यो नि। सो त्यही हो, स्पिड ऱ्याम्पिङ त्यसरी गर्न मिल्छ, अति इजी। अब यसपछि के गर्ने त होइन, फेरि यो फुटेज हेरौँ। अब अन्डा भएपछि अब यसलाई अन्डालाई पल्टाउनु पऱ्यो। सो ओरिजिनल अन्डा बनाएको भिडियो हेरौँ होइन। अब यसलाई सिम्पल तरिकामा पल्टाउँ होइन। यहाँ पनि म बोलेको साउन्ड आएको छ, त्यो बेला अनलिङ्क गर्ने, अडियोलाई मात्रै यसरी स्लिप गर्ने होइन। यहाँ म बोलेको आइरहेको रहेछ एकछिन। अब यो म्याग्नेटले चाहिँ अब यस्तो सानो यस्तोमा काम गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, म्याग्नेट त्यो फिचर अन गऱ्यो भने, त्यही भएर त्यो बेला अफ गर्नलाई एम थिच्दिने होइन, अनि अब त्यो टाँसिँदैन क्या, स्मुथली अब गर्न मिल्छ होइन। अब त्यो भइसकेपछि फेरि एम गर्ने, ब्याक टु अन हुन्छ होइन। यहाँ ढ्याममा भइसकेपछि चाहिँ मैले एउटा फ्लिप गरेको छु क्या, मैले गरेँ होइन, जस्ट त्यहाँनिर अन्डा फ्लिप गरेको छ होइन, त्यो भाग हाल्नेछु। त्यो फुटेज कहाँ छ भन्दाखेरि होइन 74, त्यसमा हेरौँ त, ओ ठ्याक्कै यहाँ छ क्या होइन, यो अन्डा फ्लिप गरेको पार्ट मलाई यो राख्नु मन लाग्यो ड्याम होइन, यति पार्ट मात्रै चाहियो तर स्लो मोसनमा। अब त्यही अघि जस्तै अनलिङ्क गर्ने, आर गर्ने, एकैछिनमा हुन्छ कि। अब यो तान्ने कसम चाहिएन, यो ठिक छ होइन। अब अघि जस्तै फेरि मलाई यहाँ आएपछि नि स्वाट्ट तल आओस् क्या, यति पार्ट चाहिँ स्वाट्ट चाँडो आउँछ होइन। अनि चाँडो आएपछि चाहिँ नेक्स्ट फ्रेममा चाहिँ के हुन्छ भने ठ्याक्कै प्लेटमा बसिसकेको हुन्छ क्या। फेरि अघि जस्तै अब कन्ट्रोल are होइन, कहाँदेखि स्पिड जानु मन छ यहाँदेखि होइन, यहाँ जाने, एड स्पिड पोइन्ट गर्ने, चेन्ज स्पिड टु 100 गर्ने होइन, अलिकति तन्काइदिउँ। अब अघि जस्तै अलिकति, अब फेरि अघि जस्तै सिफ्ट are होइन, अनि यहाँनिर रिटाइम स्पिड गर्ने, यहाँ गर्ने, यसलाई स्मुथ बनाइदिने होइन। अलिकति यसलाई यहीँबाट मुभ गर्न पनि मिल्छ त होइन, अझ अलिकति अलिक फास्ट चाहियो। ओके, पछिको स्पिड चाहिँ बरु अलिकति फास्ट नै गरिदिउँ होइन। ओके, यो भयो होइन। सो यहाँ हुँदाखेरि मलाई प्लेटमा चाहियो यो नेक्स्ट फ्रेम भनेको। सो प्लेटमा सर्भ गरेको छ है त। I think यसमा प्लेटमा राखेको छ होइन, यस्तो गरेर यति होइन, अलिक मिल्ला छैन नि, अब टाइमिङ मात्रै मिलाउने हो क्या, गरेर ठ्याक्क यहाँ होइन। अब अलिकति मिल्ला जस्तो छैन होइन, तर यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी यहाँ जुम गर्छौँ, यो आयो नि होइन। यसलाई एक फ्रेम मात्रै अब साइड गर्नु पऱ्यो भने चाहिँ यो बटन छ क्या, हुन्छ नि, यहाँ क्लिक गर्ने होइन, एक एक फ्रेम। अब मलाई चाहिँ के गर्नु भन्दा यो अलिक जुम छ नि त होइन, जुम आउट जस्तो इफेक्ट आओस् क्या। सो सुरुमा यतिको जुम होस् होइन, अनि केही सेकेन्ड पछि ठ्याक्क नि जुम आउट भएको जस्तो। अनि यहाँ यो बटन थिच्यो भने ठ्याक्कै देखाउँछ यस्तो, यो सेतो सेतो डट छ नि होइन, यो चाहिँ हाम्रो की फ्रेमहरू हो क्या। अलिक स्लो भयो, पहिला यसो तानेर राइट क्लिक गर्ने, इजी इन गरिदिउँ होइन। अझ नजिक, अलिकति अझ के चाहिरहेछ भन्दाखेरि यहाँनिर मोसन ब्लर छ नि त यो फ्रेममा होइन, अनि यो फ्रेममा मोसन ब्लर छैन, त्यही भएर अब यसमा मोसन ब्लर राखिदिउँ। अब कसरी राख्न मिल्छ भन्दाखेरि हामी इफेक्ट्समा जाउँ होइन, अनि यहाँनिर पनि अब इफेक्ट्समा गएपछि यहाँबाट एडजस्टमेन्ट क्लिप भन्ने हुन्छ क्या। सो एडजस्टमेन्ट क्लिपलाई यहाँ लिएर आउँ होइन, अनि हाम्रो त्यो इफेक्ट्स चाहिँ होइन त्यो एडजस्टमेन्ट क्लिपमा राखौँ क्या। अनि यसमै गर्न पनि मिल्छ, तर यो गऱ्यो भने अलिक सजिलो हुन्छ क्या। एडजस्टमेन्ट क्लिप भयो होइन, अनि हामीलाई चाहिने भनेको यहाँनिर ओपन एफएक्समा जाउँ होइन, हामी डिरेक्सनल ब्लर भन्ने युज गरौँ क्या छ होइन। योभन्दा फ्रेमको अगाडिको मोसन ब्लर यस्तो तलमाथि जस्तो छ नि त होइन मोसन। सो यसको एङ्गल पनि अब हामी यहाँनिर इफेक्ट्समा जाने, ब्लर एङ्गल भन्ने हुन्छ क्या, अलिकति धेरै बढाइदिउँ सुरुमा होइन एङ्गल हेर्नलाई। ओके, मेबी यो एङ्गल होइन, अनि यसको ब्लर स्ट्रेन्थ यतिको मेबी होइन। अब यसलाई पनि हामी की फ्रेम गर्न मिल्छ क्या। सो यो क्लिपको फर्स्ट फ्रेम भयो नि त यो, त्यही भएर यहाँनिर हामी एडजस्टमेन्ट लेयरमा सिलेक्ट गर्नेछौँ, अनि इफेक्ट्सभित्र ब्लर स्ट्रेन्थ यति छ सुरुमा होइन फर्स्ट फ्रेममा, अनि गएर अघिको हाम्रो यहाँ छ नि अर्को की फ्रेम, त्यहाँसम्म हुँदाखेरि हाम्रो ब्लर सकिनु पऱ्यो, नर्मलमा आउनु पऱ्यो भनेको जिरो, ए सरी ब्लर एङ्गल होइन, ब्लर स्ट्रेन्थ जिरो। हेरौँ है त, अलिकति यस्तो चाहियो कि है। अर्को कुरा के गर्न मन लाग्यो भन्दाखेरि चाहिँ मलाई होइन यो यस्तो हुँदाखेरि यसलाई जुम गर्न मन लाग्यो। एकछिन अलिकति जुम भएर होइन, अनि सट्ट जुम आउट होस् क्या।
त्यसको लागि फेरि म के गर्छु भन्दाखेरि एडजस्टमेन्ट क्लिप लिएर आयो होइन, यहाँ माथि राखौँ, यसलाई अलिकति घटाउँ लेन्थ होइन। यो एडजस्टमेन्ट क्लिप चाहिँ यसको लागि हो नि त, ठ्याक्क त्यो भएर यसकै लेन्थ जति बनाऊँ होइन। यो एडजस्टमेन्ट लेयरमा चाहिँ हामी इफेक्ट हाल्छौँ क्या, ताकि किन यो हुन त यो क्लिपमै हाल्न पनि मिल्थ्यो होइन, तर एडजस्टमेन्ट लेयरमा हाल्यो भने चाहिँ यदि पछि गएर चाहिएन भने अरू त्यसलाई अफ गर्न मन लाग्यो भने सजिलो हुन्छ क्या, हुन्छ नि। यो इफेक्टलाई अब जस्तो कि अफ गर्न मन लाग्यो भने यसलाई डिसेबल गरिदियो भने अफ गर्नु मिल्यो नि त, अर सी थिच्यो भने यो इन डिसेबल गर्न मिल्छ क्या, कन्ट्रोलको लागि भनौँ न, इजियर कन्ट्रोलको लागि। सो हेरौँ है त, सुरुमा हामी यहाँ की फ्रेम गरौँ है त, ट्रान्सफर्म होइन। हाम्रो यो क्लिपमा इफेक्ट चाहिने हो, तर योभन्दा माथिको एडजस्टमेन्ट लेयर चाहिँ सेलेक्ट गर्नेछौँ अनि यहाँ की फ्रेम बनाउनेछौँ। यो पोइन्टदेखि चाहिँ यहाँसम्म जुम चाहिएन होइन, अब यहाँदेखि चाहिँ बिस्तारै जुम भएर होइन माथि पुग्दासम्म हामीलाई जुम चाहियो, मलाई अलिकति मजाले जुम चाहियो होइन। पोजिसन पनि कतिको यतिको हेरौँ है त। फेरि यहाँसम्म पुग्ने छैन मलाई, फेरि एकछिन यो फेरि अफ गरौँ है। फेरि मलाई ब्याक टु जुम आउट चाहियो भनेको वानतिर होइन, अनि 0 0। सो फर्स्ट हाम्रो यहाँदेखि सुरु हुन्छ फर्स्ट की फ्रेम होइन, यहाँनिर 1 0 0 सबै डिफल्टमा छ। सो म्याक्सिमम् पुग्दाखेरि चाहिँ यहाँ अर्को की फ्रेम छ होइन। सो यति छ, एक्ज्याक्ट भ्यालु हुनुपर्छ भने छैन, जस्ट अलिक जुम भएर यो यतातिर छ होइन। अनि त्यसपछि चाहिँ फेरि यहाँनिर यो पोजिसन आएपछि अलिकति जुम छ तर पोजिसन चाहिँ 0 0 छ होइन। अनि अब बिचकोलाई चाहिँ हामी अलिकति स्मुथ गरिदिउँ है, is in and out गरिदिएर होइन। यहाँ पनि यसलाई पनि अलिकति is in गरिदिउँ होइन। के भयो है, दामी देख्यो नि। रेडी भयो होइन। अनि त्यसपछि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्यानलाई लान्छ। गरेर यहाँ टेक्स्ट आउँछ। सो हाम्रो यति नै हो के अरे। ओके, यतिसम्म सिम्पल एउटा सिक्वेन्स त बन्यो होइन। नेक्स्ट अब यसलाई अझ कसरी दामी बनाउन सकिन्छ हामी हेर्नेछौँ। अब यसमा अर्को एउटा दाभिन्चीको फिचर भन्ने चाहिँ डाइनामिक जुम भन्ने छ होइन। त्यो चाहिँ लास्ट सजिलो छ क्या। अब त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँनिर इन्सपेक्टर भन्ने छ नि होइन, इन्सपेक्टरमा गएपछि यहाँनिर डाइनामिक जुम भन्ने छ क्या। यो अहिले अफ छ होइन, यो अन गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि भर्खर चेन्ज भएको देख्नुभयो, जुम भयो होइन, तर जुम मात्रै भएर होइन क्या, डिफल्टमा चाहिँ यसले जुम आउट गर्दै लिएर आउँछ क्या। फर्स्ट क्लिप हेरेर मात्रै अन गरेपछि देख्नुभयो बिस्तारै जुम आउट भइरहेछ नि होइन। अनि तपाईँले यसलाई स्वाप गर्नुभयो भने चाहिँ बिस्तारै जुम इन हुन्छ क्या होइन। अब त्यो नर्मली हामीले गर्नुपर्ने भए त त्यो की फ्रेम गर्नुपर्थ्यो नि त होइन। यसमा चाहिँ लाइक अटोमेटिक हुन्छ क्या, खालि यो मात्रै अन गऱ्यो होइन, अनि स्वाप गरेपछि आफै जुम इन हुन्छ। अब जुम इन पनि कतिसम्म हुने भनेर चाहिँ कसरी सेलेक्ट गर्ने त होइन, त्यसको लागि चाहिँ यहाँ छ क्या बटन, यो क्लिक गर्ने होइन, अनि डाइनामिक जुम भन्ने सेलेक्ट गर्ने क्या। सो यो हरियो फ्रेम भनेको चाहिँ स्टार्टिङ फ्रेम भयो होइन, अनि रातो फ्रेम भनेको चाहिँ एन्डिङ फ्रेम क्या। कतिसम्म जुम तपाईँले सपोज अब यति क्लोजअप चाहियो अरे मलाई, यहाँसम्म जुम भयो भने अब यसलाई प्ले गरेर हेरौँ त होइन, त्यसरी भयो नि त। तर म त्यति धेरै चाहेन, यसलाई चाहिँ अन अफ यसरी गर्न मिल्छ है। फेरि।
फेरि अन गऱ्यो होइन, मलाई अलिकति मात्रै जुम चाहियो, लाइक मेबी यतिसम्म मात्रै जुम चाहियो अरे होइन। ओके, अलिक इन्ट्रेस्टिङ देख्यो नि होइन, यतिको भयो भने चाहिँ लाइक अलिकति भयो नि, लाइक यो सर्ट बोरिङ थियो नि त होइन, त्यसलाई अब जुम भइसक्यो रमाइलो देख्यो क्या। अब त्यसलाई अब तपाईँले कस्तो गर्ने, अलिकति अब इजी इन गर्ने कि होइन, अब इजी आउट गर्ने कि, इजी इन एन्ड आउट गर्ने कि, यहाँ धेरै अप्सनहरू छ क्या। त्यो आफूलाई अब कस्तो चाहिन्छ, मलाई चाहिँ लिनियरै ठिक लाग्छ होइन। जस्तो कि अर्को अब यो क्लिप पनि हामीले युज गर्न मिल्छ क्या, यो लामो क्लिप छ नि त, अब यतिकै हुनुभन्दा यसमा बिस्तारै जुम भयो भने राम्रो देखिन्छ नि त, त्यो भएर डाइनामिक जुम अफ गर्ने होइन, डिफल्टमा चाहिँ जुम आउट हुन्छ क्या। सो यसलाई स्वाप गर्ने अनि होइन, अब अरू कुन कुन क्लिपमा गर्न मिल्छ हेरौँ त। अब यसमा चाहिएन होइन, मेबी यसमा राख्न मिल्छ कि होइन, एकदम सटल मात्रै भए पनि लाइक राम्रो देखिन्छ कि हुन्छ नि। अब मेबी अलिक धेरै जुम भएको जस्तो लाग्यो भने होइन, रातो रातो फ्रेमलाई अलिकति बरु बढाइदिने, ताकि थोरै मात्रै जुम होस् तर होस् क्या होइन। अब मेबी यसमा चाहिँ अब जुम आउट गर्न सकिन्छ कि सेकेन्ड क्लिपमा चाहिँ होइन, नुन हालिसकेपछि चाहिँ अब धेरै जुम इन भयो होइन, स्टार्टिङ फ्रेम यतिदेखि यसमा त चाहिएन होइन। सो त्यो थियो डाइनामिक जुम, अति इजी होइन। तपाईँले चाहिँ अब स्लाइड सोहरू त्यस्तो छ भने काम लाग्छ कि फोटो छ, फोटोमा अब यतिकै हेर्नुभन्दा अब डाइनामिक जुम अन गरिदिनु भयो भने फोटो आफै जुम इन भयो नि त। अनि स्ट्याटिक सर्टहरू छ होइन, त्यसमा अलिकति इन्ट्रेस्टिङ बनाउनु पऱ्यो भने चाहिँ यो फिचरले अलिकति इन्ट्रेस्टिङ बनाउँछ, त्यति नै हो। अब यसमा अर्को हामीले राख्न मिल्ने भनेको चाहिँ ओभरलेहरू होइन, अब अलिकति साउन्ड इफेक्ट्सहरू के के गर्न मिल्छ हेरौँ त, कुन कुन ठाउँमा होइन, अलिकति ट्रान्जिसन दिनलाई अलिकति इन्ट्रेस्टिङ बनाउनलाई भनौँ न, प्ले गरौँ त। मेबी यो पोइन्टमा एउटा हुन्छ नि ठ्याक्क लाइट लिक जस्तो हुन्छ नि, एउटा फिल्म बर्न जस्तो इफेक्ट हाल्ने रमाइलो देखिन्छ होला होइन। ट्राई गरौँ त। अब हामीसँग के के छ भन्दाखेरि यहाँ ओभरलेमा छ, दुईवटा छ होइन, एउटा यो छ अर्को यो छ। ओके, यो ठिक जस्तो लाग्यो। यो हेरौँ त, यो यहाँदेखि सुरु हुँदो रहेछ होइन। ओके, त्यहाँसम्म लिएर आयो होइन, यहाँ ड्र्याग गऱ्यो अनि यसलाई ठ्याक्कै यो दुइटाको माथि राखिदिने कि। अनि यो दुइटाको ठ्याक्क क्लिपको जोडिने भागमा चाहिँ होइन, यसको सबभन्दा यस्तो खालको फ्रेम राख्ने जुनले चाहिँ स्क्रिनलाई ढाक्छ क्या। सो टी थिच्ने होइन, कुन फ्रेम हुन्छ क्या ठ्याक्क यहाँनिर, अर यसलाई सेलेक्ट गर्ने अनि यो बटन थिच्ने होइन। ओके, यो फ्रेमले म्याक्सिमम् स्क्रिन ढाकिरहेको छ नि त यो पोइन्टमा, भन्ने चाहिँ राम्रो ट्रान्जिसन क्रिएट गर्छ क्या। अब यसलाई यहाँ कम्पोजिट मोडमा गरेर एड गरिदिने क्या होइन। हेरौँ है त, देख्यो नि, रमाइलो देख्यो नि होइन। अब अरू कुन कुन ठाउँमा त्यो एड गर्नु मिल्छ है त। अब हाम्रो यो थाहा भएपछि यहाँनिर एउटा मार्कर राख्दा नि हुन्छ क्या, यो क्लिपलाई सेलेक्ट गर्ने, यहाँ मार्कर गर्ने क्या, थाहा छ कि हामीलाई यो पोइन्टमा चाहिँ ठ्याक्क हामीले यो कटलाई राख्यो भने दामी देख्छ होइन। ओके, मलाई यहाँ पनि राखेर हेर्नु मन लाग्यो। मलाई अब यसपालि चाहिँ फेरि यो अगाडिको चाहिएन क्या, मलाई यहाँदेखि मात्रै सुरु भयो नि हुन्छ होइन। सो यसलाई यस्तो ल्याउने अनि यहाँ यस्तो माथि लग्यो भने एउटा यस्तो आउँछ कि दुईवटा पोइन्ट देख्नुभयो। यसलाई यहाँ क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने यो बिस्तारै फेड इन भएको जस्तो हुन्छ क्या।
यस्तो गरिदिने होइन, अनि फेड आउट। त्यो चाहिँ कस्तो भन्दाखेरि यो क्लिपलाई यस्तो गर्नुभयो भने होइन, ब्ल्याकबाट फेड इन हुँदै आउँछ क्या, अति सजिलो छ क्या। नर्मली त हाम्रो प्रिमियर प्रोमा क्रस डिजल्भ अरू केहीबाट गर्नुपर्थ्यो नि त, यसमा चाहिँ खालि यति मात्रै गरे पुग्छ क्या, अति इजी। सो एउटै फ्रेमबाट एउटै फ्रेममा कट हान्दाखेरि नर्मली अलिक राम्रो दिँदैन नि त। सो त्यस्तो केसमा चाहिँ हामी यस्तो यस्तोहरू युज गर्ने कि। सो यहाँदेखि स्वाट होइन, सेम अघिको कुरा हेऱ्यो होइन, अब ठ्याक्क बस्यो, यसलाई एड हानिदिउँ होइन। अलिक यस्तो गरिदिउँ, अलिक यस्तो गरिदिउँ होइन, अलिक स्मुथ होस् भनेर। अब जति हाले नि हुन्छ कि, अब यदि मन लाग्यो भने यहाँ हाल्दै नि हुन्छ होइन, यस्तो गरेर हाल्दै नि हुन्छ। अनि अर्को एउटा सर्टकट के भनेको चाहिँ के छ भन्दाखेरि जस्तै कि यो छ होइन, यो क्लिपलाई तलमाथि लानु पऱ्यो भने कन्ट्रोल सिफ्ट डब्लु सिफ्ट एस गऱ्यो भने तलमाथि जान्छ कि होइन। अनि एक एक frame side by side move गर्नु पऱ्यो भने यो 5-5 फ्रेम गर्नु पऱ्यो भने सिफ्ट र यो है, अति सजिलो। यसलाई डिलिट गरिदिउँ। सो यो भयो ओभरलेहरू। यसरी चाहिँ ओभरले गर्नु मिल्छ। अर्को भनेको ग्रेन पनि हालौँ त। हामीसँग के छ अर्को ग्रेन छ होइन। अलिकति भिन्टेज बनाउनु मन थियो कि भिडियो हुन्छ नि, त्यो लाइट पनि त्यही अनुसार छ होइन, अलिकति त्यही अलिकति मोड दिउँ भनेर ग्रेन पनि हालेर हेरौँ है त। ग्रेन यतिकै हाल्यो भने चाहिँ ग्रेनले खायो होइन, तर यसलाई अब भिडियोमा गएर एड गऱ्यो भने यो देखिरहनु भएको छ यस्तो मिर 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 रहेछ नि। त्यो चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला फिल्म क्यामराहरूमा चाहिँ होइन यस्तो नोइज आउँथ्यो क्या। तपाईँले मुभीहरू हेर्नुभयो भने पहिला पहिलाकोमा यस्तै नोइज हुन्छ क्या, यदि रिलवाला क्यामराबाट खिचेछ भने यस्तो नोइज आउँछ क्या, अनि त्यसले चाहिँ एउटा फिल्म लुक दिन्छ होइन। अनि त्यो चाहिँ मान्छेहरूलाई मन पर्दो रहेछ, मलाई मनपर्छ होइन, अनि त्यही भएर चाहिँ हालिदिन्छु। अब यसलाई यसको अडियो फाइल पनि रहेछ, अडियोलाई यसलाई अनलिङ्क गरौँ, यसको अडियो चाहिएन। अब यसलाई तङ्गाउनु पऱ्यो नि त, होल भिडियोभरि चाहियो नि त। के गर्ने भन्दाखेरि अल्ट थिच्ने अरू अप्सन थिच्ने अनि ड्र्याग गर्ने, यसलाई अन गर्ने होइन, अनि फेरि दुइटा सेलेक्ट गर्ने, ड्र्याग गर्ने होइन। सिफ्ट डब्लु गरेर एक स्टेप माथि लाने, नत्र फेरि यहाँ ओभरल्याप हुन्छ होइन। अनि यसलाई फेरि अप्सन थिच्ने, अप्सनले चाहिँ डुप्लिकेट गर्छ कि एउटा फाइल छ होइन, डुप्लिकेट गर्नु पऱ्यो भने, अनि प्रिमियर प्रोमा नेस्टिङ भने जस्तै अब यसलाई यो इन्डिभिजुअल छ नि त एउटा एउटा होइन, अब यति सबैलाई चाहिँ एउटा ढिक्को बनाउनु पऱ्यो भने सबै सेलेक्ट गर्ने, राइट क्लिक गर्ने होइन, अनि न्यू कम्पाउन्ड क्लिक गर्ने कि। त्यो भएपछि त्यो एउटा सबैलाई चाहिँ एउटा क्लिप जस्तो मानिन्छ कि। अब फेरि यसलाई अब एड मोडमा गर्ने, कति चाहिन्छ ओपेसिटी हुन्छ नि अलिकति। अब अहिले कन्ट्रास्ट चाहिँ चेन्ज गर्छ होइन, तर त्यो पछि मिलाउने। ओके, अहिलेलाई मलाई यतिले चित्त बुझ्यो। अब नेक्स्ट स्टेप भनेको चाहिँ हामी अलिकति अडियोमा काम गर्छ ल। मैले यसको लागि एउटा सानो भोइस ओभर पनि रेकर्ड गरेको थिएँ होइन, सिम्पल छ। यसलाई यतिकै ड्रप गरेर है त।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्।
अब यसलाई ठ्याक्कै टाइमिङ चाहिँ मिलाउनु पर्ने छ होइन, टाइमिङ अनि लेभल, किनकि म्युजिक ठुलो सुनिरहेको छ योभन्दा होइन। सुरुमा हामी अहिलेलाई जस्ट यसको अलिकति भोल्युम बढाउँ होइन। यो छ नि, यो लाइन सेतो लाइन देख्नु भएको छ नि, यसलाई यसरी तानेर भोल्युम बढाउनु मिल्छ क्या।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ।
अलिकति यहाँदेखि सुरु गरौँ है त। अनि यो पनि अफ गरिदिउँ। यो भोइस ओभर चाहिँ त्यही मैले त्यति रमाइलो लागि मात्रै हालिदिएको होइन, त्यही भएर सिरियसली नलिनु होइन। अब अझै अडियो क्लियर छैन नि त होइन। अब सुरुमा के गर्न मिल्छ भन्दाखेरि यो पार्ट यहाँ यतिकै हेर्दा नै थाहा हुन्छ नि त, योभन्दा सानो छ होइन। यो पार्ट मात्रै बढाउनलाई के गर्ने भन्दाखेरि चाहिँ तपाईँले अप्सन थिच्ने होइन, अनि यहाँ क्लिक गर्ने क्या, यहाँ डल्लो आउँछ होइन। फेरि अप्सन थिच्ने, डल्लो आउँछ क्या। अब यहाँ दुईवटा सेक्सन भयो क्या। अब तपाईँले यहाँनिर यो साइडमा यसरी बढाउनु भयो भने यो रातो भन्दा यो डल्लोभन्दा यतापट्टिको भाग मात्रै हुन्छ नि साउन्ड बढ्छ क्या, यताको घटाउन मिल्छ क्या।
भने मिठै छ। धन्यवाद।
होइन, म यसरी हेर्ने यहाँनिर हुन्छ नि। अब के के छ अरू ठाउँमा त ठिकै छ जस्तो लाग्यो।
आज म देखाउँछु
होइन। मलाई यहाँदेखि चाहिँ अलिकति बोल्न सुरु गरेपछि चाहिँ अलिकति कम होस् होइन अडियो, लाइक फ्यु डिबी, बोल्नुभन्दा अगाडि अलिकति धेरै होस् बरु।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्।
अब यो खाली ठाउँ छ नि त होइन, खाली ठाउँमा चाहिँ बरु अलिकति मजाले अडियो होस् क्या। त्यही भएर म के गर्छु भन्दाखेरि यहाँ बनाउँछु, यहाँ बनाउँछु होइन, फेरि अर्को दुईवटा पोइन्ट बनाउँछु। सो चारवटा पोइन्ट छ होइन, चारवटा पोइन्ट छ, तर मलाई यो बिचको भाग मात्रै बढाउनु छ नि त। सो बिचको भागमा क्लिक गरेँ भने यो दुईवटा सेलेक्ट भयो नि त होइन। सो यो दुईवटा बिचको पोइन्टलाई चाहिँ अलिकति फेरि ब्याक टु नर्मल लाग्दैन क्या, 0।
तातेपछि अन्डालाई फुटालेर एकछिन फ्राई हुन दिनुहोस्। त्यसपछि आफ्नो स्वाद अनुसार थोरै नुन छर्कनुहोस् र अन्डालाई टाँस्न नदिनलाई यसरी चलाउनुहोस्। त्यसपछि अर्को साइडमा पल्टाउनुहोस् र कुल देख्नलाई एक फ्लिप हानिदिनुहोस् र तयार हुन्छ तपाईँको फ्राइड एग। हेर्दा ठिकै मात्र देखे पनि अन्डा भने मिठै छ। धन्यवाद।
म्युजिक पनि ठ्याक्कै यहाँनिर यहाँ साइको सक्यो भने दामी हुन्छ नि त होइन। सो के गर्छ भन्दाखेरि यो पोइन्टमा हामी अहिलेलाई यहाँ एक कट हान्छौँ होइन। यसको लास्ट पोइन्ट हेरौँ कस्तो हो। यो म्युजिकको भागलाई ल्याएर त्यहाँ जोड्छौँ क्या, यहाँ नि कट हानौँ होइन। बिचको भाग चाहिएन क्या, अब यसलाई एस थिचेर डिलिट गरिदिउँ होइन। अनि अब ठ्याक्क टाइम मिलाउनु पऱ्यो नि त। टाइम मिलाउनु चाहिँ के गर्नु भन्दाखेरि यसलाई तल लाने होइन, तन्काउने होइन। अनि दुइटैको यो टाउको छ नि, यो यस्तो हेऱ्यो भने एउटै हाइट बनायो भने होइन ठ्याक्कै थाहा हुन्छ क्या। जुम गरेर यो डल्लो र यो डल्लो हुन्छ नि एउटै ठ्याक्कै ठाउँमा मिलाउने क्या। सुनौँ त, अन्त मिल्यो नि त होइन। अब यसलाई फेरि माथि लाने, सिफ्ट डब्लु थिच्ने होइन, यो पोइन्टलाई यतातिर लाने, राइट क्लिक गर्ने, एड 6 फ्रेम्स भयो होइन। यो पनि लामो भयो क्या, एउटै नोट छ होइन। अब यहाँदेखि चाहिएन, मेबी अझै थोरै, समथिङ लाइक this.
Egg हेर्दा ठिकै मात्र देखे पनि अन्डा भने मिठै छ। धन्यवाद।
होइन, त्यो भयो अडियो। तर अझै मलाई फाइन ट्युन गर्नलाई चाहिँ होइन म यो फेयर लाइटमा जान्छु क्या। सो यहाँ यस्तो छ होइन। सो यो पार्टलाई चाहिँ मिक्सर भन्छ क्या। यदि यस्तो भयो भने अफ हुन्छ होइन, अन हुन्छ, मिटर्सहरू छ यहाँ के के छ होइन। सो अहिले चाहिँ अरू चाहिएन हामीलाई, यो मिटर्स पनि अफ गरिदिउँ होइन। अब यसलाई अलिकति अब हामीले सो यो पेजमा चाहिँ हामीले अब अडियोलाई यसरी हुन्छ नि जुम इन जुम आउट गरेर हेर्न मिल्छ होइन। यसरी हुन्छ यता जुम इन जुम आउट गरेर। अहिले चाहिँ मलाई त्यो इन्फर्मेसन भन्दा नि यो मिक्सरमा यहाँ चाहिन्छ क्या। सो के छ भन्दाखेरि चाहिँ होइन, यो फर्स्टको लेयर भनेको यसलाई नाम दिउँ है त, यो भनेको क्यामेरा अडियो होइन, क्यामेराबाट सिधै आएको अडियो। यो सेकेन्ड लेयर भनेको म्युजिक छ यसमा, थर्ड लेयर भनेको भोइस ओभर छ होइन। सो मलाई चाहिँ के चाहियो भन्दाखेरि एभ्री टाइम भोइस ओभर आउँछ नि त्यति बेला अटोमेटिकली म्युजिक चाहिँ आफै चाहिँ अलिकति थोरै होस् क्या। मैले यहाँ म्यानुअली पनि गर्नु त गरेको छु होइन, तर स्टिल हुन्छ नि अर्को तरिका पनि छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ डाइनामिक्स भन्ने छ क्या। जस्तो कि अब यो म्युजिक भनेको छ नि होइन, यहाँ म्युजिक यो ट्र्याक हुन्छ नि, तपाईँहरूले मिक्सरहरू चलाउनु भएको छ कि छैन थाहा भएन, तर मिक्सरहरू चलाउनु भयो भने चाहिँ यस्तै हुन्छ कि।
यो एउटा लाइन छ नि, यो चाहिँ यसको यो ट्र्याकको लागि हो क्या। अब मैले यो सोलो गरेँ भने म्युजिक मात्रै प्ले हुन्छ, अब तर यसलाई म्युट गरेँ भने म्युजिक म्युट हुन्छ
बटर वा तेल हाल्नुहोस् र
होइन। अब यहाँ आर थिचेँ भने यो ट्र्याकमा मैले भोइस ओभर रेकर्ड गर्न मिल्छ। अब अहिले चाहिँ के चाहियो भन्दाखेरि डाइनामिक्स छ होइन यो ट्र्याकको। सुरुमा भोइसलाई अलिकति कम्प्रेसर हान, मलाई चाहिँ यो भोइस ओभरमा अलिकति कम्प्रेसन चाहियो क्या। सो यहाँ डबल क्लिक गरौँ होइन, यहाँनिर डिफल्ट एउटा डायलग कम्प्रेसन भन्ने युज गरौँ है, जे छ त्यही युज गरौँ होइन।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ।
अब यो लेभल चाहिँ थ्रेसहोल्ड चाहिँ कसरी सेट गर्ने भन्दाखेरि एटलिस्ट 0देखि -3सम्म मात्रै होस् क्या,
सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस्।
यो थ्रेसहोल्ड भन्ने छ नि होइन। अब यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ सेन्ड र लिसन भन्ने छ होइन। तपाईँले सेन्ड गर्न मिल्छ कि यहाँबाट सिग्नल, यहाँबाट तपाईँले एउटा सिग्नल सेन्ड गर्नुहुन्छ कि एभ्री टाइम यहाँ भोइस ओभर मैले के बोल्छु नि होइन, त्यसलाई एउटा सिग्नल सेन्ड हुन्छ होइन। त्यो सिग्नल चाहिँ हामीलाई यहाँ म्युजिकमा पठाउनु छ कि यो म्युजिक भन्ने ट्र्याकमा होइन। सो त्यहाँ जाने अनि यसले चाहिँ लिसन गर्ने कि। सो यो ट्र्याकले चाहिँ अब लिसन गर्छ अनि हामीले यो कम्प्रेसर अन गरौँ होइन। हामी कम्प्रेसरको लेभल त्यस्तै 7 जति राख्दिउँ मैले होइन।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्।
थ्रेसहोल्ड हामी -6। सो अहिले चाहिँ के भइरहेछ भन्दाखेरि एभ्री टाइम यहाँ सिग्नल आउँछ होइन, त्यसलाई म्युजिक आफै लो भइरहेछ कि।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस्।
तर त्यो कस्तो भइरहेछ भन्दाखेरि एभ्री टाइम लाइक सिग्नल त यस्तो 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 छ नि त, तर हामीलाई चाहिँ अलिकति स्मुथ चाहियो क्या। स्मुथ गर्न चाहिँ कसरी गर्ने भन्दाखेरि एट्याक भन्ने कुरालाई मजाले बढाइदिने होइन, होल्ड एकछिन। एभ्री टाइम सिग्नल आउनु बित्तिकै कति छिटो रियाक्ट गर्ने क्या, त्यो रियाक्सन टाइम चाहिँ अलिकति स्लो गर्ने क्या। सिग्नल आउनु बित्तिकै घटिहाल्ने होइन कि, सिग्नल आएपछि एकछिन अलिकति 100 मिली सेकेन्ड पछि बल्ल यसले काम गर्छ होइन, बल्ल लेभल घटाउँछ। अनि कति बेरसम्म होल्ड गर्ने क्या, भनौँ सेल 100 गरिदिउँ, 100 मिली सेकेन्डसम्म होल्ड गर्छ, रिलिज पनि अनि बल्ल 100 मिली सेकेन्डपछि बल्ल रिलिज गर्छ।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस्
अघि नै एट्याक 0 होइन, रिलिज पनि यस्तो हुँदाखेरि
र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस्
अब होल्ड पनि छ सपोज
र त्यसलाई मजाले पकाउनुहोस्।
होइन। यहाँनिर यो एकदमै फास्ट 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 चलिरहेको थियो नि त होइन,
आज म देखाउँछु अन्डा कसरी फ्राई।
तर हामीलाई त्यो चाहिएन क्या, हामीलाई स्मुथ चाहियो क्या। त्यही भएर यो 100 होइन, यो पनि 100 ठ्याक्कै हुनु 100 हुनुपर्छ नि छैन, तर 100 राखिदिउँ होइन, यो पनि 100 राखिदिउँ।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ।
बिस्तारै हेरेछ नि होइन।
सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्।
अब त एभ्री टाइम मेरो भोइस ओभर आउँदाखेरि चाहिँ म्युजिक चाहिँ आफै कम हुन्छ क्या, त्यो भयो होइन। अब मेरो भोइसको इक्यू पनि अलिकति मिलाउँ है त,
त्यसपछि अर्को साइडमा पल्टाउनुहोस्।
अब अलिकति बेस आयो नि त होइन, मिल ल्याब फिनिसर होइन,
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ।
अलिकति बेस कम गरौँ बिफोर
सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस्।
होइन आफ्टर। र मलाई चाहिँ त बुझेँ सपोज होइन, यतिखेर चाहिँ अडियो अलिकति भए पनि राम्रो भयो। जस्ट यहीँनिर हो क्या, तपाईँले धेरै कुरा गर्नु मिल्छ होइन। अब यसलाई अब प्यान गर्ने के हुन्छ नि, म्युजिकलाई एउटा साइडमा, भोइस ओभरलाई एउटा साइडमा गर्ने कि यताउता सबै गर्न मिल्छ यहाँबाट। यो प्रोजेक्टको लागि चाहिँ हामीलाई यति गरेपछि पुग्यो होइन, किन एकैचोटि सबै पनि नगरौँ होइन, बिस्तारै बिस्तारै हेरौँ।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर वा तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्। तातेपछि अन्डालाई फुटालेर एकछिन फ्राई हुन दिनुहोस्। त्यसपछि आफ्नो स्वाद अनुसार थोरै नुन छर्कनुहोस् र अन्डालाई टाँस्न नदिनलाई यसरी चलाउनुहोस्। त्यसपछि अर्को साइडमा पल्टाउनुहोस् र कुल देख्नलाई एक फ्लिप हानिदिनुहोस् र तयार हुन्छ तपाईँको फ्राइड एग।
अब यहाँनिर अलिकति
कुल देख्नलाई एक फ्लिप हानिदिनुहोस् र
यो पार्ट अलिकति बुझेन क्या बोलेको होइन, यहाँ सो अलिकति यो पार्ट म्यानुअली पनि अब अलिकति घटाइदिन्छौँ होइन अझै
अर्को साइडमा पल्टाउनुहोस् र कुल देख्नलाई एक फ्लिप हानिदिनुहोस् र तयार हुन्छ तपाईँको फ्राइड एग।
होइन।
हेर्दा ठिकै मात्र देखे पनि अन्डा भने मिठै छ। धन्यवाद।
सो त्यसरी हो क्या, लाइक फाइन ट्युन गर्दै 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 गरेर होइन, अनि लाइक भिडियो राम्रो बनाउने हो क्या। अब हुन त यतिकै पनि रेडी भइसक्यो होइन, तर अब कतिको फाइन ट्युन गर्ने, कतिको टाइम छ होइन हामीसँगलाई यो प्रोजेक्टमा स्पेन्ड गर्नलाई, यस्तो कुराहरूमा भर पर्छ क्या। अब यो मैले जति पनि गरे पनि अब अहिलेसम्म हामीलाई लामो लागे पनि मैले यो काम गर्दा एकदम छिटो हुन्छ क्या, लाइक छिटो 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 गरेर मेबी आधी घन्टादेखि एक घन्टा जतिमासम्म चाहिँ यतिको एडिट भइसक्छ होइन। किनकि जम्मा कति 40 सेकेन्डको त हो होइन, तर अब जति फाइन ट्युन गर्दै गयो नि अनि त्यसपछि चाहिँ टाइम बढ्दै जान्छ कि। सानो सानो कुराहरू अब यसमा टाइटल राख्यो होइन, यताउता यस्तो गर्दै गएपछि चाहिँ टाइम बढ्दै जान्छ। नेक्स्ट चाहिँ हामी अब टाइटल हेर्छौँ है त। सो यो भिडियोमा चाहिँ अब टाइटल कसरी राख्ने त्यो हेरौँ है त। हामी इफेक्ट्समा जाउँ होइन, यहाँनिर के के छ होइन। अब अहिले सुरुमा खालि टाइटलमा जाउँ। टाइटल पनि यहाँ अब मसँग चाहिँ तपाईँहरूकोमा चाहिँ छैन होइन, मेरोमा चाहिँ यो अब मैले किनेको टाइटलहरू हो होइन, टेम्प्लेटहरू हुन्छ नि यहाँ हुन्छ क्या। सो सबै नहुनसक्छ, तर तपाईँहरूको पनि अलरेडी प्रिलोडेड चाहिँ हुन्छ होइन। हामीलाई अहिले के पनि चाहिएन, हामी जस्ट अहिले सिम्पल एउटा टेक्स्ट बेसिक टाइटल हेरौँ। यहाँनिर छ टेक्स्ट मात्रै लेखेको होइन, खालि त्यसलाई मात्रै ल्याएर यहाँ राखिदिउँ होइन। फर्स्टको फ्रेममा टाइटल दिउँ, how to fry an egg, how to fry an egg यस्तो हुन्छ। टाइटल त भयो होइन। अब यसको फन्ट कहाँबाट चेन्ज गर्ने भन्दाखेरि यही इन्सपेक्टर भयो नि त होइन। यसको सेटिङ टाइटल मैले के गरेँ भन्दाखेरि यो टाइटल टेक्स्ट ल्याएँ, यहाँनिर हुन्छ क्या टेक्स्ट लेख्ने ठाउँ होइन, यहाँनिर जे लेख्नुहुन्छ नि त्यो त्यहाँ आउँछ होइन। यहाँ लेख्ने होइन क्या, यहाँ चाहिँ लेख्ने हो होइन। जस्तै कि एउटा कुनै फन्ट एभनिर इम्प्याक्ट, ल एउटा फन्ट होइन, how to fry an egg छ। कलर पनि अब भनौँ न यस्तै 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 राखियो होइन। यसलाई ड्र्याग गर्न मिल्छ कि कहाँ राख्ने टाइटल तपाईँको होइन, कहाँ राख्ने टाइटल। यो टाइटल म ग्राफिक डिजाइनर चाहिँ होइन होइन, त्यही भएर मलाई थाहा छैन, तर म जस्ट यति राखिदिन्छु।
म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ।
त्यो लास्टमा अब thank you,
मिठै छ।
मलाई यहाँ thank you चाहियो होइन। सपोज भिडियो सक्यो नि त, भिडियो सकेपछि एउटा thank you भनेर लेख्न मन लाग्यो होइन। अब यो बनाइरहनुभन्दा अघिकै अब अल्ट थिचेर यसरी ड्र्याग गऱ्यो भने यहाँ आयो होइन।
अन्डा भने
गरेर यहाँ मुनि मुनि गयो भने होइन, यसको यहाँ सेटिङहरू टन्नै छ क्या। अब ड्रप स्याडो राख्ने कि ब्याकग्राउन्ड राख्ने कि होइन, यताउता। अहिलेलाई जस्ट यहाँ thank you for watching राखिदिउँ रे होइन। साइज अब यतिको मेबी
अन्डा भने मिठै छ।
होइन।
अन्डा भने मिठै छ। धन्यवाद।
अनि अर्को एउटा टेक्स्ट भनेको फिल्म बाई होइन, fried egg by Ajay Thapa Magar भनिदिउँ होइन। अब मलाई यो अजय थापा मगर चाहिँ अलिक ठुलो बनाउनु मन लाग्यो भने अजय थापा मगर सेलेक्ट गर्ने होइन, यसलाई चाहिँ यसरी ठुलो बनाइदिने। फ्राइड एगलाई चाहिँ यो सानो बनाइदिने होइन, ठ्याक्कै यहाँनिर।
अन्डा भने मिठै छ। धन्यवाद।
सो यसरी चाहिँ टाइटलहरू राख्न मिल्छ, बेसिक टाइटल होइन। अझ एडभान्स टाइटलहरू कसरी राख्ने पछि हेर्दै जाउँला होइन। जस अहिलेलाई यो भिडियोलाई चाहिँ टेक्स्ट चाहिँ हामी यसो राख्न मिल्छ होइन।
अन्डा भने मिठै छ। धन्यवाद।
अहिलेसम्म हाम्रो एउटा सानो सिक्वेन्स बनिसक्यो, हाम्रो अडियो पनि भइसक्यो, स्पेसल इफेक्टहरू के के हाल्ने सबै भइसक्यो होइन। हामीलाई हाल्नुपर्ने टाइटलहरू पनि हालिसक्यो। अब चाहिँ हामी कलर हेर्छौँ है त। कलर हेर्नलाई चाहिँ सुरुमा यो पेजमा जानुपर्छ है, कलर पेज। अनि I hope होइन अहिलेसम्म मैले जे जे गरेको छु होइन त्यही एटलिस्ट फलो मात्रै गरिदियो भए पनि तपाईँहरूले यतिसम्म एडिट गर्न सक्नु भएको छ होला होइन। मलाई चाहिँ सुरुमै त्यो सबै कुरा लाइक सफ्टवेयरको बारेमा फिचरहरू मात्रै एक्सप्लेन गर्न मन लागेन क्या, किनकि त्यो गऱ्यो भने चाहिँ लास्टै बोरिङ हुन्छ होइन, मजा आउँदैन नि त। सो मलाई चाहिँ सकेसम्म फास्ट वेमा तपाईँहरूलाई एटलिस्ट एडिट गर्न आओस् हुन्छ नि, तपाईँहरूको धेरै टाइम वेस्ट नगरिकन तपाईँहरू बेसिक एडिटिङ चाहिँ यो सफ्टवेयरबाट तपाईँहरूले गर्न सकोस्। बेसिक एडिटिङ गर्न आएपछि बल्ल इन्ट्रेस्ट लाग्यो भने पो हुन्छ नि, अनि अरू कुरा सिक्न मन लाग्छ त। सुरुमै धेरै इन्फर्मेसन भयो भने अनि त्यो एडिटिङै सिकेको छैन अनि अलरेडी त्यो धेरै इन्फर्मेसन पायो भने गाह्रो लाग्छ क्या। त्यो त्यही भएर चाहिँ मैले एकदम सिम्पल सुरुमै एडिट सिकाएको होइन। ओके, तपाईँहरूलाई एडिट गर्न आइसक्यो अब है। सो कलर पेजमा आएपछि चाहिँ हामी यहाँ छौँ होइन, हाम्रो यस्तो देखिन्छ। अहिलेसम्म त बुझिसक्नुभयो क्यारे होइन। अब यदि यस्तो यो सेतो बटन छ भने त्यो अन हुन्छ, off on off on off होइन। अब यसमा चाहिने भनेको चाहिँ कलर पेजमा मेन भनेको चाहिँ सुरुमा एउटा नोड्स होइन, यसमा चाहिँ नोड्स सिस्टममा कलर हुन्छ क्या। यहाँ चाहिँ तपाईँको क्लिपहरू छ क्या। सो तपाईँले अब एडिट गर्नु भइसक्यो नि त, एडिटको पार्ट तपाईँलाई टेन्सनै लिनु परेन कि यो पेजमा। खालि तपाईँले गर्नुपर्ने भनेको कलरमा मात्रै ध्यान दिने क्या होइन। इच क्लिपहरू चाहिँ यहाँनिर यसरी आउँछ होइन, अनि तपाईँले यसरी यहाँ प्ले गर्न मिल्छ होइन, यसरी प्ले गर्न मिल्छ, हेर्न मिल्छ।
मजाले पकाउनुहोस्।
तर त्यो एडिट फुटेजहरू यताउता गर्नलाई तपाईँले टेन्सन लिनु परेन कि, किनकि त्यो तपाईँले गर्नु भइसक्यो। यहाँ खालि कलर मात्रै फोकस गर्ने होइन। अनि यहाँ लाइट बक्स भन्ने हुन्छ क्या, लाइट बक्स हेर्नुभयो भने यहाँ सबै तपाईँले क्लिपहरू यसरी सट्टै हेर्न मिल्छ क्या, ओभरभ्यू हुन्छ नि। अनि टाइमलाइन देखाउनु भने टाइमलाइन पनि देखाउँछ, मिनी टाइमलाइन हुन्छ नि कहाँनिर छ होइन। अहिले चाहिँ यहाँ कम्पाउन्ड क्लिप सेलेक्ट भइरहेको छ होइन। यो कम्पाउन्ड क्लिप भनेको चाहिँ हामीले जुन ग्रेन एड गरेको थियौँ नि त्यो हो, तर हामीलाई कलर त्यसमा गर्नु छैन, हामीलाई चाहिँ इन्डिभिजुअल क्लिपमा कलर गर्नु छ होइन। सपोज यो क्लिप छ अरे होइन, यो क्लिपको मलाई अब यसलाई कलर गर्नु छ अरे, यसको कन्ट्रास्ट मिलाउनु छ यताउता होइन। यसलाई चाहिँ एउटा नोड भन्छ होइन। सुरुमा अति कन्फ्युजिङ लाग्छ होइन, तर म बुझाउन प्रयास गर्छु है त। यो पोइन्ट छ नि, यो पोइन्ट भनेको चाहिँ इन, यहाँबाट चाहिँ भित्र आउँछ इन्फर्मेसन। यो पोइन्ट भनेको चाहिँ आउट होइन, यहाँबाट जान्छ इन्फर्मेसन। यहाँबाट जे निस्किन्छ नि इन्फर्मेसन त्यो चाहिँ हामीले स्क्रिनमा देख्छौँ क्या। अनि यहाँ चाहिँ हामीले यो राख्ने भनेको चाहिँ यो क्लिप छ नि, यो क्लिपको चाहिँ इन पोइन्ट हो क्या। अनि यो नोड भनेको चाहिँ होइन तपाईँको कलरको सेटिङको इन्फर्मेसन स्टोर गर्ने एउटा पोइन्ट हो क्या। अहिले त यहाँ एउटा मात्रै नोड छ होइन, अब हामीले धेरै नोडहरू बनाउन मिल्छ क्या। जस्तै कि तपाईँले option S or alt S थिच्नुभयो भने होइन अर्को एउटा नोड बन्यो। यसरी थिच्दै जानुभयो भने अर्को एउटा नोड बन्छ होइन। कन्ट्रोल जेड गऱ्यो भने त्यो हट्यो होइन। अब योभन्दा अगाडि नोड बनाउनु छ भने सिफ्ट एस गर्नुभयो भने योभन्दा अगाडि नोड। अगाडि कसरी भन्दाखेरि यो जुन एरो छ नि, एरो कतातिर छ, लेफ्ट टु राइट छ नि त होइन। भनेपछि सुरुमा यहाँ छिर्यो, यहाँबाट निस्क्यो, यहाँ छिर्यो, यहाँबाट निस्क्यो, यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो, चेन जस्तो हो क्या, यो बाटो जस्तो हो क्या। यो बाटोबाट भएर सुरु भयो होइन, यो घरमा छिर्यो होइन, अनि यो घरबाट निस्क्यो, यो घरमा छिर्यो, यो घरमा निस्क्यो, यो घरमा छिर्यो, यो घरमा निस्क्यो, अनि लास्टमा स्क्रिनमा आयो है। त्यसरी बुझ्नु ल होइन। अब अहिले सुरुमा हामीलाई एउटा मात्रै नोड बनाऊँ होइन, कन्फ्युज नगरौँ। सो फर्स्ट नोडमा चाहिँ अब यहाँ अर्को छ यहाँ स्कोप्स, यसो स्कोप्स पनि हेर्न मिल्छ होइन। अहिले एकदम बेसिक कुरा आँखाले हेरेर जज गरौँ है त। अहिले स्कोप्सहरू पनि नहेरौँ होइन, केही डिटेल पनि नगरौँ, जस्ट हामी आँखाले हेरेर आफूलाई चित्त बुझ्ने कुराहरू गरौँ होइन। अब सुरुमा मलाई कन्ट्रास्ट बढाउन मन लाग्यो कि, अब कन्ट्रास्ट त हामीलाई थाहा छ नि त होइन। अब मोबाइलमा पनि एडिट गर्दाखेरि हामी नर्मली कन्ट्रास्टहरू बढाएर हुन्छ फोटोमा होइन। अब गरौँ होइन, यो के भयो, कन्ट्रास्ट चेन्ज भयो नि क्लिपको। अब कति गर्ने क्या, धेरै गरेर यस्तो हुँदो रहेछ, थोरै गऱ्यो भने फ्ल्याट हुन्छ होइन। सो कन्ट्रास्ट बढाउँ होइन। मलाई यो इमेज अलिकति अँध्यारो जस्तो लाग्यो होइन। अब अँध्यारो जस्तो लाग्यो भने के गर्ने भन्दाखेरि चाहिँ ब्राइटनेस बढाउने होइन। ब्राइटनेस कहाँबाट बढाउने भन्दाखेरि चाहिँ धेरै तरिका हुन्छ। एउटा सिम्पल तरिका भने गेन सोच्नु ल। गेन भनेको होइन तपाईँले बढायो होइन, सपोज गेन बढायो होइन, गेन बढायो, हेर्नु क्या यो यसले के गर्छ, यो बढाउने तरिका चाहिँ यो होइन, यो will हुन्छ नि, यसलाई यता गऱ्यो भने घट्छ, यता गऱ्यो भने बढ्छ होइन। आफैले गर्नु क्या के हुँदो रहेछ होइन। यो लेफ्ट गऱ्यो भने यो कालो पार्टहरू अलिक कालो कालो हुँदो रहेछ होइन। गेन बढायो भने बिचको पार्ट हो, सरी गामा भनेको बिचको पार्ट भयो, गेन भनेको माथिको हाइलाइट्सहरू होइन, चकिलो पार्टहरू चाहिँ गेन रहेछ। सो यति तिनवटा हो होइन। अहिलेलाई चाहिँ अब जस्ट यति भयो। अनि बिफोर आफ्टर हेर्न चाहिँ कन्ट्रोल डी थिच्नु भयो भने चाहिँ यो विदाउट इफेक्ट छ, विदाउट एनी करेक्सन होइन। अनि कन्ट्रोल डी फेरि थिच्नु भयो भने चाहिँ विथ करेक्सन। कन्ट्रोल डी थिच्नु भने यो भर्खरदेखि पनि डिसेबल भएको होइन, यो अफ छ कि, कन्ट्रोल डी गऱ्यो भने फेरि अन भयो, अलिक राम्रो देखिने होइन। सो यो ठिक लाग्यो र यदि मलाई ठिक लाग्यो भनेपछि होइन, अब इच क्लिपमा यसरी गर्दै जानु पऱ्यो क्या। यसमा कन्ट्रास्ट बढायो होइन, अब यसमा पनि कन्ट्रास्ट बढाउनु पऱ्यो होइन। अर्को सिम्पल तरिका भनेको अब यो क्लिपमा जे गरेँ नि मैले त्यही इफेक्ट्स यसमा गर्नु छ भने यो क्लिप सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, अनि एप्लाई ग्रेड। अब अघि यसमा जे गरेको थियो यसमा त्यही गर्दाखेरि यस्तो बिग्रियो होइन, धेरै उज्यालो भयो भन्ने चाहिँ गेन भन्ने कुरा धेरै भयो। अब गेनलाई घटाउँ त, गेनलाई घटाएपछि अलिक ठिक देख्यो होइन, यो बिफोर आफ्टर। तर होइन अब यो एकदमै, तर मलाई यो गर्न झ्याउ लाग्यो कि, तर मलाई यस्तो गरिराख्नु झ्याउ लाग्यो होइन। अनि यो प्रोजेक्ट चाहिँ अब अति सिम्पल प्रोजेक्ट हो, मलाई यसमा धेरै टाइम स्पेन्ड गर्नु छैन अरे होइन। मलाई सबैमा एकैचोटि झ्याम्म कलर हालिदिन मन लाग्यो। त्यो गर्न मन लाग्यो भने के गर्ने, यहाँनिर देख्नुभएको छ, यहाँनिर हेर्नु होइन, यहाँनिर एउटा क्लिप भन्ने छ, एउटा टाइमलाइन भन्ने छ, क्लिप टाइमलाइन। तपाईँले टाइमलाइनमा स्विच गर्नुभयो भने चाहिँ क्लिप गर्नुभयो भने चाहिँ तपाईँको इन्डिभिजुअल क्लिप तपाईँले कलर चेन्ज गर्न मिल्यो होइन, एडजस्ट गर्न मिल्यो। टाइमलाइन गर्नुभयो भने चाहिँ टाइमलाइनमा जे जे छ सबैमा एकैचोटि जान्छ क्या। सो टाइमलाइनमा छ, यहाँनिर नोड छैन अहिले होइन। यसमा नोड हाल्नलाई अप्सन एस थिच्नु होइन, एउटा नोड आयो। अब हेरौँ है त, यसमा कन्ट्रास्ट बढाउनु भयो भने होइन, अब सबै क्लिपमा कन्ट्रास्ट बढ्यो क्या हो नि। ए यो एउटै नोडले क्या, किनकि हामीले होल टाइमलाइनभरि नै एकैचोटि गरिरहेको छौँ क्या। अब सिन्स यो एकैचोटि अब खिच्ने पनि अब एउटै क्यामेराबाट एउटै टाइममा एउटै लाइटिङ सेटअपमा खिचे हो नि त, सो हामीले यसलाई धेरै चलाइरहनु परेन क्या इन्डिभिजुअल क्लिपलाई। सो एकैचोटि हामी इफेक्ट्स हालिदिउँ होइन। अब तर कसरी अब कन्ट्रास्ट मिलाउने भन्दाखेरि यसको अर्को इजी तरिका के छ भन्दाखेरि चाहिँ होइन, अर्को इजी तरिका के छ भन्दाखेरि मैले चाहिँ मेरो क्यामेरा सेटिङको लागि एउटा लटहरू बनाएको छु क्या, हुन्छ नि लट्सहरू। त्यो राखेपछि मेरो क्यामेरा सेटिङ भएको अनुसार अनि यसमा त्यो राख्यो भने आफै राम्रो देखिन्छ क्या, I mean आफै मिल्छ भनौँ न। सो यो लट चाहिँ मैले अब मेरो छ होइन, लट कसरी इन्स्टल गर्ने मैले तपाईँलाई अघि सिकाइसकेँ सुरुमा होइन। सो त्यो लट हाल्नु भइसकेपछि चाहिँ होइन यहाँनिर देखाउँछ तपाईँ लटहरू। डर्टी ग्रिन, ओके यो डर्टी ग्रिन हालिदिनु मन लाग्यो, डर्टी ग्रिन हालिदिएँ होइन। हेरौँ त कस्तो देखिन्छ।
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै
मलाई राम्रो लाग्यो होइन, तर अलिकति अँध्यारो भए जस्तो लाग्यो। त्यही भएर यो लटभन्दा अगाडि चाहिँ मलाई ब्राइटनेस बढाउनु मन लाग्यो क्या। सो त्यही भएर सिफ्ट एस होइन, यो नोडमा चाहिँ लट छ होइन, तर यो नोड आउनुभन्दा अगाडि त यो नोड छ नि त। भनेपछि सुरुमा मैले यहाँ यसरी बढाएँ भने सुरुमा यो नोडमा भएको इफेक्ट काम गर्छ अनि बल्ल लटमा जान्छ क्या, बुझ्नुभयो। यदि मैले लट हालिसकेपछि हुन्छ नि यो बिचको बढाउँछु भन्यो भने अलिक राम्रो देख्दैन क्या। सुरुमै लट हाल्नुभन्दा अगाडि चाहिँ मलाई कलर करेक्सन गर्नु छ, त्यही भएर मेरो नोड चाहिँ होइन यो पछाडिको चाहिँ म डी थिचेर डिलिट गरिदिन्छु अनि यो लटभन्दा अगाडिको नोडमा चाहिँ म कलर हाल्छु। कन्ट्रोल डी थिचेर फेरि यसलाई इनेबल गर्छु होइन, कलर करेक्ट गर्छु, अलिकति गामा बढाउँछु होइन, अनि अलिकति कन्ट्रास्ट हुन्छ नि, अनि अलिकति लेफ्ट कम, ओके होइन, अनि त्यो हाइलाइट्स पनि लाइक थोरै थोरै कम गर्छु होइन। सो हेर म त कस्तो देखिरहेको छु,
बटर वा तेल हाल्नुहोस् र त्यसलाई
before after, before after, shift D थिच्यो भने पनि बिफोर आफ्टर हुन्छ है, बिफोर आफ्टर।
मजाले पकाउनुहोस्। तातेपछि अन्डालाई फुटालेर एकछिन फ्राई हुन दिनुहोस्।
मलाई चाहिँ यो कलर चाहिँ कस्तो गर्नु मन छ भन्दाखेरि चाहिँ होइन अलिकति पुरानो भिन्टेज लुक क्या, त्यही भएर अलिकति डर्टी हुन्छ नि, अलिक ग्रन्ज टाइपको, त्यो गर्नलाई चाहिँ एउटा यो डिटेल भन्ने छ कि, यसलाई म मजाले बढाइदिन्छु कि होइन। हेर त यस्तो गऱ्यो भने अलिक सफ्ट लुक आयो होइन, यस्तो गऱ्यो भने अलिकति त्यो टेक्स्चरहरूको हुन्छ नि बढ्छ कि, टेक्स्चरहरू अलिक धेरै धेरै देख्छ कि।
भाँडा राख्नुहोस् र थोरै बटर
मैले फुल तान्दिएँ, 100मा तान्दिएँ जे पला पला होइन।
तेल हाल्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस्।
अनि आजकल अब त्यो भिन्टेज भनेपछि अलिकति अब ग्लो टाइपको लुक छ नि होइन, अब त्यो गर्नलाई मैले फेरि अब चाहिँ यो लट पछि हाल्छु यो इफेक्ट, त्यो ग्लो इफेक्ट चाहिँ यहाँ इफेक्ट्समा जानु होइन, GLOW type गर्नुहोस्, ग्लो भनेर आउँछ होइन। ग्लो हाल्नु बित्तिकै अब अलिकति चेन्ज हुन्छ होइन। अब फेरि अब यो नोट सेलेक्ट गर्नुहोस् होइन, होइन के के सेटिङहरू छ, अब मैले जे जे गर्छु अलिअलि त्यही गर्नु होइन। साइन थ्रेसहरूलाई अल the way down हुन्छ नि, अनि कम्पोजिट टाइपमा गरेर सफ्ट लाइट अनि स्प्रेड। स्प्रेडले चाहिँ अब ग्लोको कतिको ग्लो क्या देख्नुभयो नि, चेन्ज देख्नु भएछ। अब कतिको राख्नु मन छ क्या आफूलाई, कतिको सफ्ट हुन्छ नि। I think म चाहिँ यतिकोमा ठिक छ, लाइक 0.2 तिर होइन। अनि अलिक तल गएर ग्लोबल ब्लेन्डमा गएर कतिको ब्लेन्ड गर्न मन छ क्या, अब फुल इफेक्ट हाल्ने कि अलिअलि हुन्छ नि, हो कि हो कि टाइपको, बिफोर आफ्टर बिफोर आफ्टर होइन। त्यसपछि I think यति भएपछि पुग्छ होला।
तातेपछि अन्डालाई फुटालेर एकछिन फ्राई हुन दिनुहोस्।
त्यो फुल स्क्रिनमा हेरौँ त।
त्यसपछि आफ्नो
फुल स्क्रिन हेर्नलाई चाहिँ पी थिच्ने होइन, पी थिच्यो भने फुल स्क्रिन आउँछ है।
स्वादअनुसार थोरै नुन छर्कनुहोस् र अन्डालाई टाँस्न नदिनलाई यसरी चलाउनुहोस्।
अर्को भनेको यो नर्मली क्यामेरामा चाहिँ मैले सार्पनेस डाउन गरेको छु नि त होइन। सो सार्पनेस चाहिँ मलाई बढाउनु पऱ्यो क्या। सो सार्पनेस बढाउनलाई चाहिँ म फर्स्टकै नोडमा हालिदिन्छु अहिलेको लागि। सार्पनेस कसरी बढाउने भन्दाखेरि चाहिँ यो तलतिर गएर यो आइकन छ नि, यहाँ जानु होइन। अनि यो छ नि यो रेडियसको लागि अलिकति घटाइदिनुहोस् क्या, 0.47, 0.47। यो जति तल गयो त्यति सार्प हुन्छ होइन, जति माथि गयो त्यति ब्लर हुन्छ। ब्लरको अपोजिट भनेको के हो, सार्प हो नि त। सो 0.4647। म नि कलर एक्सपर्ट त होइन, मैले चाहिँ अब युट्युबहरू हेर्दै सिकेको होइन। सो यो चाहिँ मलाई मैले हेरेको जति पनि सोर्सहरू छ त्यहाँबाट रेकमेन्डेड भ्याल्यु चाहिँ यति हो रहेछ होइन। नर्मली 4 पोइन्ट हुन्छ नि, 0.5देखि 0.45सम्म गऱ्यो भने ठिकै हो। म 0.47 राखिदिन्छु होइन, अलिकति बिफोर आफ्टर
त्यसपछि अर्को साइडमा
होइन, कस्तो मजाले छुट्यो नि।
पल्टाउनुहोस् र कुल देख्नलाई एक फ्लिप हानिदिनुहोस् र तयार हुन्छ तपाईँको फ्राइड एग। हेर्दा ठिकै मात्र देखे पनि अन्डा भने मिठै छ। धन्यवाद।
अब चाहिँ सर हेरौँ होइन। अनि अब कुनै फुटेज अँध्यारो लागेको छ कि के छ होइन, त्यो मिलाउँ। यो फर्स्टको फुटेज चाहिँ मलाई धेरै उज्यालो लाग्यो। अब के गर्छु भन्दाखेरि फर्स्ट फुटेज सिलेक्ट गऱ्यो होइन। अब अहिले चाहिँ अब टाइमलाइन मोडमा छ होइन, एउटा एउटा क्लिपलाई गर्न मिल्दैन क्या। मैले टाइमलाइन मोडमा आएर सबैमा एकैचोटि झ्याममा हालेको हो नि त, तर मलाई इन्डिभिजुअल क्लिपमा अलिअलि मिलाउनु पऱ्यो भने चाहिँ फेरि म क्लिप मोडमा जान्छु होइन। अनि फर्स्टको क्लिपमा सेलेक्ट गऱ्यो, गयो। यो अलिकति ब्राइट लागेर सपोज होइन मलाई। अब मलाई हाइलाइट्स मात्रै घटाउनु छ भने यो छ क्या, यहाँ हाई अनि यहाँ स्ल्यास लाइट छ होइन, यसलाई माइनसतिर लाने कि अलिकति हुन्छ नि, अर गेन घटाइदिनु हुन्छ। ओके, यता I think यति ठिक हो, समथिङ लाइक this होइन, बिफोर आफ्टर। ल यतिको ठिक लाग्यो अरे मलाई होइन,
आज म देखाउँछु अन्डा कसरी फ्राई गरिन्छ। सुरुमा ग्यास चुलो अन गर्नुहोस् र त्यसमाथि भाँडा राख्नुहोस् र थोरै बटर।
बाँकी सबैमा ठिक लाग्यो अरे होइन। सो यो भयो कलर। यति गरेपछि हाम्रो अहिलेको प्रोजेक्टको लागि कलर पनि भयो। फेरि हामी ब्याक टु एडिट आउनु मिल्छ होइन। अनि फेरि अरू केही चेन्जेस गर्नु मन छ भने गर्दा हुन्छ। त्यो भन्छ अब नर्मल प्रिमियर प्रोमा चाहिँ एडजस्टमेन्ट लेयरहरू, इफेक्ट्स, कलर पनि यहीँ हुन्छ नि त, अनि त्यसले मेस्सी हुन्छ क्या। डाभिन्सीमा चाहिँ त्यो सजिलो छ क्या, तपाईँको कलर गर्नलाई छुट्टै छ होइन। अनि दुई तिनजना एउटै प्रोजेक्टमा काम गरेको छ भने एकजनाले एडिट गर्दै गर्दाखेरि अर्कोले कलर गर्दै गर्न मिल्छ क्या। सो त्यो चाहिँ रमाइलो छ होइन। अनि त्यही हो, तपाईँले एडिट गर्दाखेरि कलरको टेन्सन लिनु परेन, अनि कलर गर्दाखेरि एडिटिङको टेन्सन, अनि कलर गर्दाखेरि एडिटिङको टेन्सन लिनु परेन। त्यही हो, तपाईँहरू एक्सप्लोर गर्नुहोस् क्या। अब नोट भन्ने कुरा थाहा पाइहाल्यो होइन। अब क्लिपलाई कलर करेक्ट गर्नलाई तपाईँले त्यो क्लिप सेलेक्ट गर्नु पऱ्यो। सुरुमा त तपाईँ क्लिप मोडमा हुनु पऱ्यो होइन। यो क्लिप देखाइरहेको छैन भने यो क्लिपमा क्लिक गरेर देखाउँछ। अनि तपाईँले मिलाउनु पर्ने क्लिप सेलेक्ट गर्ने, अनि त्यसपछि यो नोड हुन्छ होइन, यो नोड सेलेक्ट गर्ने, अनि त्यसपछि आफ्नो क्लिपहरू यताउता गर्ने। अब सबै यहाँ हेर्नुहोस् क्या, अलिकति आफू एक्सप्लोर पनि गर्नुहोस् होइन। अब हुन्छ नि कर्भहरू छ, यो कर्भले गर्दा के हुन्छ हुन्छ नि, चलाउँदाखेरि के हुँदो रहेछ नि, लाइक अलिकति क्युरियस हुने क्या। अहिले भर्खर के गर्यो होइन, अहिले एउटा मात्रै कलर यसरी चेन्ज गर्न मिल्दो रहेछ, पिङ्क बनाउन मिल्दो रहेछ होइन, यस्तो गर्न मिल्दो रहेछ, सबलाई पिङ्कै बनाइदिनु पनि मिल्दो रहेछ। अब यसलाई रिसेट गर्नलाई यहाँनिर एउटा बटन हुन्छ क्या, रिसेट गरिदियो होइन। त्यही अहिलेलाई चाहिँ यति मात्रै हो होइन। तर तपाईँहरूलाई अब यदि एक्सप्लोर गर्नु मन छ भने चाहिँ यहाँ गएर एक्सप्लोर गर्नुहोस्। यो लेसनको लागि चाहिँ I think यति इनफ हो। ओके, हाम्रो first project how to fry an egg, अब यो रेडी भइसक्यो होइन। यो रेडी भइसकेपछि यसलाई अब सफ्टवेयरबाट बाहिर एउटा भिडियो चाहिँ कसरी निकाल्ने होइन, त्यो निकाल्ने प्रोसेसलाई चाहिँ रेन्डर गर्ने भन्छ क्या। सो त्यो गर्नलाई चाहिँ यो लास्ट पेजमा जाउँ होइन, यहाँ डेलिभर भन्ने छ होइन, यहाँ जाउँ। अनि हामी H.264 master भनेको गरौँ। यहाँ अरू अप्सनहरू पनि छ, अब युट्युबको लागि हो भने युट्युब गर्न मिल्छ होइन। ल युट्युब सपोज युट्युबमै हाल्ने हो अरे होइन, युट्युबमा गएर हामी 1080p गरिदिउँ होइन। तर के छ भन्दाखेरि एउटा याद गर्नुपर्ने कुरा चाहिँ हामीले सुरुमा जाउँ ल, हाम्रो टाइम लाइन छ नि, एकदम याद गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो टाइम लाइन चाहिँ हामीले अघिदेखि 720p edit गरेको थियो होइन। अब 720मा चाहिँ कम्प्युटरको लागि लोड नपरोस् भनेर गरे हो होइन, तर हामीलाई फाइनल त राम्रो क्वालिटीमा चाहियो नि त। यदि अब 4K भयो भने त 4Kमा चाहियो होइन, तर हामीलाई अहिले एटलिस्ट 1080p त चाहियो। 1920 इन्टु 1080p भनेको फुल HD रेजोल्युसन चाहियो। सो भनेपछि यहाँनिर हामी फुल HD resolution select गरेर ओके गरिदिन्छौँ होइन। अब यो हाम्रो 1080p project भयो। अब बल्ल हामी डेलिभरमा गएर होइन, अब यहाँ केमा गर्ने कि तपाईँले अब मास्टर फाइल पठाउने हो कि होइन, अब प्रोरेजमा बनाउने हो कि केमा गर्ने गरौँ होइन। अब अहिलेको लागि सबभन्दा कमन भनेको युट्युबको 1080p। यति गरेपछि अरू केही टेन्सनै लिनु पर्दैन हुन्छ नि। अब मेरो चाहिँ यहाँ कस्टम आफै बनाएको छु होइन, तर अहिले त्यो टेन्सन पनि नलिउँ होइन। युट्युबको 1080p file चाहियो हामीलाई। फाइल नेम भनौँ के हो, how to fry an egg लेखिदिउँ होइन। लोकेसन अब कहाँनिर तपाईँलाई सेभ गर्न मन छ होइन, ब्राउज गरौँ। अब मलाई तपाईँको आफूलाई जहाँ सेभ गर्न मन छ त्यो गर्नुहोस् होइन। मलाई ओके यहीँ ठिक छ होइन। मलाई कोर्सभित्र यहाँनिर नयाँ गरेर रेन्डर फाइल एउटा फोल्डर बनाएर त्यहाँ सेभ गर्न मन छ होइन। त्यो सबै भइसकेपछि तपाईँले चाह्यो भने अपलोड डिरेक्टली टु युट्युब पनि गर्न मिल्छ होइन। सिधै तपाईँको युट्युब एकाउन्ट तपाईँले यहाँ लगइन गर्नुभएको छ भने सिधै युट्युबमा नै हाल्न मिल्छ, तर अहिले नगरौँ, एड टु रेन्डर क्यू गरौँ होइन। अनि यहाँ आउँछ यसरी एउटा जब भनेर आउँछ क्या, जब भनेर आउँछ। अब अहिले रेन्डर भएको छैन, तपाईँले अरू जबहरू पनि थप्नु मिल्छ क्या, अनि एकैचोटि पनि गर्न मिल्छ होइन। तर अहिलेलाई एउटा मात्रै जब छ हामीसँग होइन। अनि त्यसपछि रेन्डर अल गरेपछि रेन्डर हुन थाल्छ। यहाँ टाइम पनि देखाउँछ कति मिनट रिमेनिङ होइन। मेरो चाहिँ स्क्रिन रेकर्ड पनि भइरहेको भएर अलिकति स्लो भइरहेको छ होइन, नत्र चाहिँ फास्ट नै हुन्छ। Okay, completed in 28 second. So हाम्रो 40 सेकेन्डको क्लिप होइन 28 सेकेन्डमा रेन्डर भयो। So I think it's good, यतिको ठिक हो। अब हामी जाउँ यो फाइल हेर्न। अब यहाँनिर राइट क्लिक गरेर रिभिल इन फाइन्डर होइन, अरू तपाईँको रिभिल इन एक्सप्लोरर भनेर आउन सक्छ होइन, यदि विन्डोज हो भने रिभिल इन फाइन्डर गरिदिउँ, ठ्याक्कै यहाँ देखाउँछ होइन। यदि तपाईँले कुनै पार्टमा कन्फ्युजन भएको छ भने तपाईँले फेरि रिपिट गरेर हेर्नुहोस् होइन, अनि मैले जे जे गरेको छु त्यही कुरा फलो गर्नुहोस् होइन। किनकि सुरुमा सिक्दाखेरि किन गरेको भन्दाखेरि जस्ट त्यो बानी बसाउनुपर्छ कि यो सफ्टवेयरसँग युज टु हुनु पऱ्यो नि त। अनि सफ्टवेयरसँग युज टु हुनुलाई मैले जे गरेँ त्यही कुरा हेरेर मात्रै गऱ्यो भने पनि अलिकति कम्फर्टेबल हुँदै जान्छ क्या। अनि बिस्तारै अलिकति कम्फर्टेबल भएपछि बल्ल अरू फिचरहरू एक्सप्लोर गर्न पनि मजा आउँछ क्या। सुरुमै मैले टन्नै कुराहरू एक्सप्लेन गरिदियो भने त्यहाँनिर कन्फ्युज हुन्छ, दिमागमा पनि बस्दैन, बोरिङ पनि हुन्छ होइन। एनिवे यतिसम्मको लागि चाहिँ कङ्ग्रेचुलेसन, सी you अर्को लेसनमा। सो यदि तपाईँले भिडियो लास्टसम्म हेर्नुभयो भने त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अरू केही पनि छैन, लाइक I'm just thankful, एकदम धन्यवाद। अर्को भिडियोमा भेटौँला। See you guys in the next video. Bye.